गाडी आएको ठाउँ अथोरिटी पाएका छौँ, तर जम्मा 23 ठाउँ पुगेको छ। खै त तपाईँको टिम? हामी 49 ठाउँमा न्यू मार्केट खोज्नुहोस्, त्यो ठाउँको ब्रान्ड तपाईँको होस् न, त्यसपछि सर्भिस दिएपछि तपाईँ आज कोरियर भएन, ऊ भएन, ऊ भएन, जान्नुहोस् त्यहाँ तपाईँको टिममा चाहिँ एउटा डिएसपी खोल्नुहोस्, त्यहाँ टिम बनाउनुहोस्, अनि सर्भिस कस्तो हुन्छ आफै दिनुहोस्, तपाईँले थाहा पाइहाल्नुहोस्। त्यसैले न्यू मार्केट खोज्नुहोस् र यो अर्ग्यानिक न्यू टेक्नोलोजी हेर्नुहोस्, टेक्नोलोजी किन युज गर्ने? आज हेर्नुहोस्, कसैले भन्छ सर मलाई मैले धेरै धेरैपल्ट भन्थेँ सर मलाई जुममा चाहिँ अनलिमिटेड टाइम चाहियो। बाबा नेपालबाट चाहिँ नेपाल त्यो देश हो, 1958मा चाहिँ एटिएम आएको थियो विश्वमा, युरोपमा चाहिँ 1958मा आयो, नेपालमा अहिले पनि एटिएममा पैसा हाल्न मिल्दैन, निकाल्नु मात्र मिल्छ। के गर्नुहुन्छ? नेपाल त त्यो देश हो, आज नेपालबाट जुम लिङ्क बनाउन पाउनुहुन्न, जुममा चाहिँ तपाईँको डलर कार्ड चाहिन्छ, के गर्नुहुन्छ? त्यसैले गर्दाखेरि न्यू टेक्नोलोजी अब जुम अनलिमिटेड टाइम भएन भनेर कोही गर्दैन। मैले देखाएको छु, अनलिमिटेड टाइम दियो कतिजना हुन्छ थाहा छ? 10 जना, 13 जना, 18 जना, 20 जना हुन्छन् है। त्यहाँ चाहिँ अनलिमिटेड टाइम नेपालमा म्यासेन्जरमा गर्न सक्नुहुन्छ, म्यासेन्जरमा अनलिमिटेड टाइम छ त। 10 20 जना 50 जना कल गर्ने म्यासेन्जरबाट कल गर्न सक्नुहुन्छ, वाट्सएपबाट गर्न सक्नुहुन्छ, भाइबरबाट गर्नुहुन्छ, गुगलबाट गर्न सक्नुहुन्छ, गुगल म्यासेन्जर छ, त्यसो भए टेलिग्रामबाट गर्न सक्नुहुन्छ। तर तपाईँ कस्तो भयो भने नयाँ नयाँ टेक्नोलोजी छ, त्यसैले त्यो नयाँ टेक्नोलोजीलाई युज गर्नुहोस्, अनलिमिटेड टाइमका पछि नलाग्नु। हो तपाईँसँग 100 जना तपाईँको छ, तपाईँको जुममा 100 जनाभन्दा बढी आउँछ भने अब अनलिमिटेड टाइम खोज्नुहोस्, जसको आउँछ मलाई कल गर्नुहोस्। ल त्यसको लागि चाहिँ हामीले सोच्नुपर्छ। हेर्नु, जसको 100 जना आउँछ नि, 100 जना जसले क्लास गर्दा जसको टिमको 100 आउँछ, म कसम खाएर भन्छु उसको चेक लाख रुपियाँभन्दा बढी आउँछ, उसको चेक लाखभन्दा बढी आउँछ। तर जसको 100 जना चाहिँ मिटिङ गर्दा आउँदैन, जसको टिमको उसको लाखभन्दा माथि जाँदैन। त्यसैले गर्दाखेरि तपाईँ जुमबाट मात्र नगर्नु, जुममा 40 मिनटको छ, ठिक्क अनलिमिटेड छ भने मेसेन्जरबाट गर्नु, वाट्सएपबाट गर्नु। त्यसैले जहिले पनि के गर्नु, अप्सन दिने होइन, हामीले सोचेर आफैले लिने हो, समस्या लाग्दैन। त्यसैले न्यू टेक्नोलोजीको युज गर्नुहोस्, मात्र फोकस नगर्नुहोस्। जुम चलाउनु तपाईँहरूलाई पनि आउँदैन थियो नि, आज सबैले आउँछ। हिजो तपाईँ मलाई पनि आउँदैन थियो जुम चलाउन, तपाईँले गुगलबाट सबैले भोलि सिकाउँदै गएपछि आउँछ नि, किन नआउनु? त्यस्तै गरेर टेलिग्रामबाट चाहिँ सिकाउँदै गए आउँछ नि, मैले धेरैपल्ट क्लास गरिसकेको छु। त्यसैले त्यसलाई युज गराउन सिकाउनुहोस् भने त्यसले new customer, hello new customer, कहाँ छ नयाँ कस्टमर? 77 जिल्लामा बिजनेस बनाउनुहोस् नेपालमा, 77 लेख खोज्नुहोस् न। अब के चाहियो भने 77 जिल्लामा एक एक लेख एक एक टार्गेट बनायो भने आज 64 ठाउँमा छ, 49 ठाउँमा चाहिँ हामीलाई पाइदिएको छ। अब हामी के गर्छौँ, घरकै कस्टमर अफिसमै बसेर ए तिम्रो अपलाइन त यहाँ छैन, यता आउन, फलानालाई चाहिँ यता आउन, ए छोड्दैन, म यसो छ यसो हो, अरू केही छैन। हेर्नु म आज न्यू कस्टमरको मैले तपाईँलाई भनौँ 3 करोड छन् नेपालमा, 3 करोड छन्, 3 करोडभित्र पनि काम गरिरहेको छु। म कसम खाएर भन्छु, डेट पनि कसम खान्छु तपाईँको अगाडि, भिडियो रेकर्ड गरेको छु। यदि नेपालमा फिजिकल मिटिङ तथा कम दुई महिना मैले गरेँ फिजिकलमा भने मलाई आएर क्वेसन गर्नु होला। फिजिकल मिटिङ कुनै महिना नेपालमा इन्डियामा कुनै महिना अलिक फिजिकल मिटिङ तपाईँको दाँतोमा कम गऱ्यो भने मलाई आएर क्वेसन गर्नु होला। म कसम खाएर भन्दैछु, स्टिल डेटमा यत्रो टिम छ, जिम्मेवारी बढी छ मलाई, किन टिम ठुलो छ, चेन ठुलो छ, इन्कम ठुलो छ, त्यसले जिम्मेवारी बढी छ। मलाई मौज गर्नलाई तपाईँले इन्कम दिएको होइन, मोज गर्नलाई म बिजनेसम्यान बनेको होइन, मलाई धेरै काम गर्नु छ, धेरैको जिन्दगी परिवर्तन गर्नु छ। हरेक बिहान उठ्दाखेरि एउटै क्वेसन भन्छु कि आज 1000 जनालाई चाहिँ जुम दिन पाऊँ, आज 100 जनालाई चाहिँ नयाँ सोच बदल्न पाऊँ, आज कसैको घरमा चाहिँ दियो बल्न पाऊँ, कसैको घरमा ग्यासमा चुलो बल्न पाऊँ, कसैको घरमा भात पाकोस् भनेर हरेक दिन भगवान्लाई पुकारिरहेको छु। त्यसैले डियर लिडर्स, आज म 1 अर्ब 40 करोडको बिचमा छु। त्यहाँ चाहिँ 1 अर्ब 40 करोडको बिचमा हुँदाका बावजुद पनि नेपालको 3 करोडको बिचमा पछि 25 तारिक आउँदैछ। तपाईँले 25बाट तपाईँले पहिलो 8 तारिक, 8 तारिकबाट दिल्लीमा फेरि मिटिङ छ, 7 तारिकसम्म तपाईँले नेपालमा कुनै पनि जिल्लामा तपाईँले मलाई भेट्नुहुनेछ। जुन जिल्लामा म छु तपाईँले ग्रुपमा मेसेज पाउनुहुनेछ। हेर्नुहोस्, मैले कुनै फेसबुक ट्याग दुनियाँ गर्नेवाला छैन, किनकि मैले अबको 2 वर्ष वनवास गरिसकेको छु, 10 वर्ष वनवास भइसकेको छ, 10 वर्ष, 2 वर्ष गुप्तवास हुनेछ। त्यो न क्रस लाइनले देख्नेछ, न कुनै अपलाइनले देख्नेछ, न कुनै कम्पनीले देख्नेछ, सिर्फ देख्नेछ केवल लेभल र चेक देख्नेछ। 2 वर्ष म गुप्तवासको तरिकाले नेपाल र इन्डिया र विभिन्न देशमा काम गर्नेछु। कहीँबाट पनि यदि मेरो कहीँ पनि मिटिङ कम भयो, तपाईँहरूमा फिजिकल मिटिङ भएन भने भन्नुहोला, राति 12 बजे पनि ढल् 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 गरेर याद गर्नु होला, यो कुरा याद गर्नु होला, त्यहाँ म पुग्नेछु। त्यसैले दिल्ली बस्यो अब नेपालमा हुँदैन नचिताउनुहोस्, दिल्ली बसेको छ अब नेपालमा टाइम दिँदै नचिताउनु, तपाईँको भन्दा कम दियो भने त्यो दिन आएर मलाई क्वेसन उठाउनु होला। र त्यसैले केही क्वेसन छ भने क्वेसन लिन चाहन्छु। Over to your answer. Thank you so much.
Really amazing presentation sir, amazing तपाईँको success journey. Thank you so much Lokendra sir, तपाईँले यति सरल तरिकाले तपाईँको रियली यति इमोसनल तपाईँको स्टोरी छ, तपाईँले यति स्ट्रगल गर्नु भएको छ। मलाई लाग्छ कि सायद जो कोहीले त्यो परिवेशमा त्यस्तो अवस्थामा आफूलाई सर्भाइभ गरेर यहाँसम्म पुग्न सक्दैन होला नि। रियली तपाईँ महान हुनुहुन्छ और महान भइराख्नुहुनेछ sir. Thank you so much तपाईँको सक्सेस जर्नीको लागि। आम स्योर कि हाम्रो हजारजना पार्टिसिपेन्टले धेरै कुराहरू सिक्नुभयो कि जिन्दगीमा स्ट्रगल भनेको के हो त, राइट? धेरै क्वेसनहरूका त अलरेडी तपाईँबाट जवाब आइसकेको छ सर हामीलाई, राइट? अलमोस्ट प्रश्नहरू थिए, प्रश्नहरूको जवाब तपाईँले अलरेडी सेयर गरिसक्नु भएको छ। धेरै जसो लिडरहरूको के सवालहरू हुन्थ्यो भने मेरो इन्कम थोरै छ, राइट? मेरो टिम हुन्छ, मेरो टिममा एक्टिभ मान्छेहरू छैनन्, कन्सिस्टेन्सी गरेको हुँदैनन्, म कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, त्यो हामीले मिस्टर सरबाट सिक्न सक्छौँ। हेर्नुहोस्, जब 7-8 वर्ष इन्कम नहुँदा
10 मिनट है सर, एक सेकेन्ड है, एक सेकेन्ड। ल भन्नुहोस् त, मलाई भोइस अलिकता क्लियर सुनेको थिएँ भने प्लिज क्वेसन गर्नु होला। के भयो मैले के पनि
यस इन्कम नहुँदा पनि आज उहाँले आफूलाई सर्भाइभ गर्नु। तपाईँले देख्नुभयो सेप्टेम्बर महिनामा 0 इन्कम, अर्को महिनामा 2 लाख रुपियाँ, एकै महिनामा डिजास्टर जम्पिङ, यो सबै चिज यो बिजनेसमा सम्भव छ my friends. केही सवालहरू छन् हाम्रो पार्टिसिपेन्टका। सरलाई सरस्वती सोध्नेछु, हामीसँग समय थोरै छ, 10-15 मिनटमा 10-15 प्रश्नको जवाब सर तपाईँले दिनुपर्नेछ, राइट? Thank you. यो छ सर, जब कि नेपालमा डाइरेक्ट सेलिङको कुनै भविष्य थिएन, डाइरेक्ट सेलिङ कोही जब 2010मा तपाईँलाई त्यो व्यक्तिले यस्तो के भन्नुभयो कि तपाईँ यो बिजनेसमा यति विश्वासको साथ लाग्नुभयो? किनकि त्यति बेला त कोही भविष्य नै थिएन। हेर्नुहोस्, त्यति बेला कोही इक्जाम्पल थिएन नेपालमा, उदाहरण थिएन कि डाइरेक्ट सेलिङबाट करियर बनाउन सकिन्छ, डाइरेक्ट सेलिङबाट सपना पुरा गर्न सकिन्छ भनेर। तर मिस्टर लोकेन्द्र बम सर, तपाईँले कसरी विश्वास गर्नुभयो 2010मा?
धन्यवाद राम सर। मेन चिज के हो भने पहिलो कुरा त मेरो बाध्यता हो। हेर्नुहोस्, धेरैजनाको बाध्यता, किनकि मैले जागिरबाट म फेल भइसकेको थिएँ, जागिरी छोडेर बाहिर आएको थिएँ, जागिर छोडेको होइन, जागिरबाट निकालेको थियो मलाई बोल्न नआएर, नम्बर एक। नम्बर दुईमा के थियो कि मैले रेस्टुरेन्ट चलाइसकेको थिएँ र मैले होटल चलाइसकेको थिएँ र 62-63को आन्दोलनले गर्दा मैले जिरोमा ब्याक टु जिरोमा आउनु पर्यो। त्यसले गर्दा अप्सन कुनै पनि थिएन सबभन्दा पहिलो। र म एउटा ठोस पोइन्टमा पुगिसकेको थिएँ जहाँ चाहिँ मैले भने कि कार नलिई बिहे गर्दैन, त्यो कन्डिसनमा पुगेँ। आफ्नै गाडी हुनुपर्छ भन्ने सोचमा पुगेको मान्छे, तपाईँलाई अघि पनि भनेको थिएँ, अघि त्यो कुरा अधुरो रहेको थियो। त्यसपछि मैले जो केटीसँग लभ गरेको थिएँ तिनै केटीसँग बिहे गरेको थिएँ, अहिले बुढी हो। हेर्नुहोस्, त्यो कन्डिसनमा पुगेँ, डाइरेक्ट गरेर आएको थिएँ। जब आइटेन गाडी लियो अनि बिहे गरियो। हेर्नुहोस् है, त्यसैले मैले के हो भन्दाखेरि कुनै अप्सन थिएन मसँग काम, त्योभन्दा विकल्पै थिएन कि त्यो गर्नै पर्छ। र अर्को कुरा के थियो भने मैले त्यसपछि त्यो बेला पनि एउटा इक्जाम्पल हेरेको थिएँ। मेरो बुवाले एक चिज भन्नुहुन्थ्यो जब म सहर जाने बेला, के भन्नुभएको थियो भने बेटा अरूसँग जेसुकै गर, तर एकजना नाई कपाल काट्ने मान्छे एकजना, एकजना कमाई जसले चाहिँ कपडा सिलाउने मान्छे, एउटा रेस्टुरेन्ट, एउटा कपडा पसले, यी एक एकजना जो हुन्छ नि तिनलाई चाहिँ भगवान मान्नु है, एउटा डक्टर एउटा टिचर भगवान मान्नु। आज मलाई त्यही फिल भइरहेको छ। र त्यही कारणले गर्दा मैले के चाहिँ एउटा फिलोसफी थियो भने केही अध्ययन गर्न थालेँ जब मलाई जागिरबाट निकाल्यो। त्यसपछि मैले हाम्रो विनोद चौधरी, आदरणीय गुरु विनोद चौधरीको बुक हेरेँ, उनको जीवनी पढ्ने मौका पाएँ। उनको जीवनीलाई हेर्दाखेरि के भेटाएँ भने उनी एउटा चाउचाउ बेच्थे। जब पहिले चाउचाउ फेमस थियो उनी करोडपति थिए। जब मेरो घरमा कहिले मैले चाउचाउ खान पाइनँ, म बहुत चाउचाउ खान्थेँ तर मेरो घरमा खान पाइनँ, मैले काँचो चाउचाउ खान्थेँ, किन भन्दा मेरो घरमा चाउचाउ पाक्दैन थियो। अहिले पनि त्यो शब्द मलाई दिमागमा आउँछ। त्यसैले पनि मैले दुबई मलमा मैले आदरणीय गुरु विनोद चौधरीको मैले इन्टरभ्यू लिएको थिएँ दुबईमा गएपछि 2014तिर होला, मैले इन्टरभ्यूमा 14-15मा इन्टरभ्यू लिएको थिएँ।
त्यति बेला तपाईँ मिडियामा हुनुहुन्थ्यो, राइट?
त्यसले मैले भन्नु खोजेको कुरा के हो भने विनोद चौधरी मेरो घरमा जो चाउचाउ पाक्दैन थियो, मेरो आमा बुवाले चाउचाउ खाँदैन त विनोद चौधरी करोडपति बन्न सक्छ एउटा चाउचाउ बेचेर भने म यो साबुन बेचेर किन करोडपति बन्न सक्दैन भन्ने कुरा सोचले मैले भेस्टिज जोइन गरेँ। रियालिटी यही साबुन मात्र दिमागमा राखेको।
ग्रेट मेसेज सर, किनकि धेरै लिडरले के भन्नुहुन्छ भने सर हामीसँग चामल छैन, हामीसँग दाल छैन, हामीसँग नुन छैन, खुर्सानी छैन, त्यो भइदिएको भए हाम्रो बिजनेस कति राम्रो हुन्थ्यो होला भनेर। सो हामीले बङ्सलबाट यो सन्देश सिक्न सक्छौँ, हामीले ठुलो हामीले उहाँबाट यो लेसन पाउन सक्छौँ कि जब उहाँले के इक्जाम्पल दिनुभयो, एउटा वाइलाई चाउचाउ बेचेर अगर विनोद चौधरी नेपालका एक मात्र अरबपति बन्न सक्छन् भने लोकेन्द्र बंसलले एउटा साबुन बेचेर किन करोडपति बन्न सक्दैनन्, राइट? आज एक साबुन मात्र छैन, हेर्नुहोस् लगभग 150 प्लस प्रडक्ट हामीसँग छ my friends. एक चाउचाउ बेच्ने व्यक्ति अरबपति बन्न सक्छन् भने 150 प्रडक्ट बेच्ने तपाईँ हामी अरबपति बन्न सक्दैनौँ? डेफिनेटली सक्छौँ। Thank you sir, great जवाब दिनुभयो तपाईँले। एन्ड नेक्स्ट प्रश्न रहेको छ सर, जबकि 2022मा नेपालमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई ब्यान गरियो थियो तपाईँ अकर्डिङ टु you, so 2020मा रे नेपालमा डाइरेक्ट सेलिङलाई सञ्चालन गरियो। करिबन यो बिचमा हेर्नुहुन्छ भने 8 वर्षको ग्याप छ सर। यो 8 वर्षको ग्यापमा तपाईँले आफूलाई भेस्टिजाइज गर्नको लागि कसरी मेन्टेन गर्नु? तपाईँले कहिले नेगेटिभिटी आएन? अनि त्यो बिचको पिरियडमा सर तपाईँले परिवार, किनकि तपाईँ म्यारिड हुनुहुन्थ्यो, सायद बिस्तारै तपाईँको बच्चाहरू भयो होला, फ्यामिली, यो सब चिज इन्कम तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ?
यस्तो नेगेटिभिटी नआएको होइन, नखोजेको हो। मेन कुरा के छ भन्दाखेरि मलाई नेटो कम्पनीमा काम गर्नु नै थियो सबभन्दा पहिलो कुरा। र मैले 2012मा जब डाइरेक्ट सेलिङले विश्व सम्मेलनमा भाग लिन पाएँ, मैले what is the direct selling र के हो र कस्तो हुनुपर्छ डाइरेक्ट सेलिङको एउटा रियल रहस्य बुझेको थिएँ। र म डियर लिडर्स, मैले त्यो बेला पाएको एउटा शिक्षा हो, कन्क्लुजनमा के निस्केको थियो भने अबको विश्वको सबैभन्दा फोकस पोइन्ट को हो भन्दाखेरि आज पनि त्यही चाहिँ 21 शताब्दीमा पनि र के भनेको थियो भने त्यहाँ विश्वका हरेक टप लेभलका सबै कम्पनी इन्डियामा आउँछन् भनेको थियो क्या। किन आउँछन् भन्दाखेरि किनकि अब जसले जे गरेको छ यो बिजनेस भनेको पिपुल टु पिपुलको बिजनेस हो। हेर्नुहोस्, तपाईँले स्कुल चलाउनुहोस् पिपुलको बिजनेस छ, ब्याङ्क चलाउनुहोस् पिपुलको बिजनेस छ, एमडिसी गर्नुहोस्, एमसेल गर्नुहोस्, रेस्टुरेन्ट खोल्नुहोस्, जे गर्नुहोस् पिपुल टु पिपुल छ, मेन पावर खोल्नुहोस् पिपुल छ। पिपुल बेगर, मान्छे बेगर कुनै व्यापार हुन्छ भने मलाई भन्नुहोस्, कुन दुनियाँमा चाहिँ मान्छे बेगर चल्ने कुनै व्यापार जे हुन्छ मान्छेको हुन्छ। त्यसैले को विनर हुन्छ भन्दाखेरि कस्टमर केयरमा बेस्ट सर्भिस जसले दिन सक्यो, बेस्ट कोअर्डिनेसन टप गर्न सक्यो, त्यही व्यक्ति अबको टप हो। तपाईँले अब ध्यान दिने के हो भन्दाखेरि पपुलेसनमा तपाईँले कहाँ मान्छेको जमात छ र तपाईँमा चेन्ज आउने भनेको कम्युनिकेसन स्किल हो। त्यसैले गर्दा अब विविधता त्यही बन्दैछ जहाँ चाहिँ भूगोल ठुलो छ र त्यहाँ चाहिँ टेक्नोलोजी आउनेछ, जहाँ चाहिँ पपुलेसन धेरै छ त्यहाँ चाहिँ नयाँ टेक्नोलोजी आउँछ। त्यसको प्रमुख गन्तव्य इन्डिया हो। र त्यो कारणले मैले दिमागमा एकचोटि के बसिसकेको थियो भने म दुबई जाने बित्तिकै मैले विश्व सम्मेलनमा भाग लिने मौका पाएँ। त्यसपछि भेस्टिज इन्डियन कम्पनी र भेस्टिजको जो 350%को जो ग्रोथ, त्यसको सँग चाहिँ बेस्ट यो अवार्ड, विभिन्न हलाल सर्टिफाइड, जिएमपी सर्टिफाइड र बाली सरको त्यो पर्सनालिटी उनीहरू देख्दाखेरि मलाई भेस्टिजभन्दा अरू गर्नु जरुरी थिएन। किनकि मलाई आज पनि विश्वको टप 10 भित्र पर्छ जो कम्पनी, उसले मलाई विथ क्यास दिएको थियो, विथ क्यास दिएर मलाई किन्न खोजेको थियो, डायमन्ड थियो त्यो बेला, तैपनि म गइनँ। मेरा लिडर साथीहरू धेरै गए तर म गइनँ, विथ पैसा दिँदा पनि म गइनँ, किनकि मलाई त्यो फिल भइसकेको थियो कि मलाई किन्छन् तर मलाई के गर्छन् भोलि गएर त्यहाँ गएर कुत्ता हो पालेर डोरी बाँध्ने त हो नि, अरू के गर्ने हो। मलाई त्यो फिल भएको थियो। लगेर उनीहरूले जसलाई जागिर राखेको व्यक्तिलाई के छ अहिले त्यही पारा छ, मलाई त्यही हुन्छ, मैले फिल गरेको थिएँ, मैले जान चाहिनँ। त्यति मात्र होइन, मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले, एराउन्ड 58 मिनटको भिडियो छ जो मैले बहराइनमा बोलेको छु। हिन्दी पनि राम्रो छैन, इङ्ग्लिस पनि राम्रो छैन, नेपाली हिन्दी इङ्ग्लिसमा बोलेको छु। जहाँ मेरो दुईतिर चाहिँ कम्पनीको सिओहरू छन्, त्यो मैले पुरो तपाईँलाई दिएको छु। घटना यस्तो घट्यो 2014मा, जब मलाई जसरी मैले दुबईमा ओभरअल मैले हेरेको थिएँ सबै कामहरू भनौँ त्यहाँको त्यहाँ केही न केही पर्थ्यो भने मैले हेर्थेँ, केही मिटिङहरू विभिन्न मैले हेर्थेँ, कम्पनीका धेरै कुराहरू मेरो मेरोमा थियो र मैले चाहिँ कम्पनीबाट केही सपोर्ट लिन्थेँ। हेर्नुहोस् है, केही सपोर्टहरू मैले लिने गरेको थिएँ। कम्पनीले मलाई केही खर्च दिन्थ्यो, भन्न खोजेको ट्रान्सपोर्टेसन, गाडीको व्यवस्था थियो, ड्राइभर थियो, मेरो लागि सबै व्यवस्था गरेको थियो। त्यो हुने क्रममा के घटना घट्यो भने मलाई अबुधाबीमा कम्पनी खोलेँ, अबुधाबीमा एराउन्ड 1.5 करोड जति लोस भयो। पछि हाम्रो बिजनेस त्यहाँ हुन सकेन, केही घाटा लाग्यो। तिमी अब पार्ट टाइम जब खोज्छ, मलाई सिओले भन्यो, अनुकूल सरले, लोकेन्द्र पार्ट टाइम जब खोज र के अरे भेस्टिज पनि मैले त्यो बेला एउटा औँला ठडाएको थिएँ डियर लिडर्स, एक चिज भनेको थिएँ, मेरो भित्रबाट आएको थियो, सर म बरु त्यो देशमा चाहिँ जागिर गर्दिनँ जुन देशमा भेस्टिज छ, म डायमन्ड हो, डायमन्डलाई चाहिँ होल टाइम गरेर भन्छु, तर म आज मैले नै यदि जब गर्ने दुनियाँले के भन्छ, त्यसैले म जागिर गर्दैन भन्यो। मलाई केही आन्सर दिएन। त्यो महिनाबाट मलाई सपोर्ट गरेन, तर मैले काम गरिरहेँ, आम्दानी त्यति राम्रो थिएन। त्यस पछाडि सेकेन्ड महिना अलिकता इन्डिया आएर काम गर भने मैले त्यसको 10 गुणा बढी भने त्यति दिन हुन्छ, 6 महिना भयो म आउँछु, अदरवाइज म आउँदैन भने, म आउँदैन भनेर भने। भनिसके पछाडि मैले के कुरा गरेँ भने त्यस पछाडि चाहिँ मैले यो कुरा चाहिँ मैले त्यहाँ भनेको छु र मलाई अहिले पनि लाग्छ डियर लिडर, त्यो मेरो इक्जाम हुन सक्छ, सायदै इक्जाम होला, कम्पनीले गरेको सायद मलाई के गर्छ भनेर इक्जाम दिएको होला। र त्यस पछाडि मैले सन एन्ड मुन ट्राभल खोलेको, हेर्नुहोस् सन एन्ड मुन ट्राभल खोलेँ, तर मैले जब गरिनँ र मैले भेस्टिज नै गरेँ। पार्ट टाइम त्यहाँको टप एचिभर भएँ, तर मैले पार्ट टाइम गरेँ पनि भेस्टिज गरिरहेँ, छोडिनँ। यही नै हो मेरो कुरा।
Wow,
आफै सोच्नुहोस्, सङ्कल्प।
very good, thank you so much sir. And sir, हजुरले डाइरेक्ट सेलिङ भनेर सरल भाषामा कसरी सम्झाउनु?
यस्तो हो, डाइरेक्ट सेलिङ अहिलेको 21औं शताब्दीको डिमान्ड हो। सबैभन्दा डाइरेक्ट सेलिङ भनेको 21औं शताब्दीको डिमान्ड हो। अझ नेपालको लागि प्रभावकारी छ। एकचोटि डाइरेक्ट सेलिङ बुझ्नलाई विश्व डाइरेक्ट सेलिङलाई फर्केर हेर्न जरुरी छ। तपाईँ गुगलमा गएर सर्च गर्नुहोस्, विश्वको डाइरेक्ट सेलिङको धेरै 100मा धेरै कम्पनी, मोर देन 60वटा कम्पनी अमेरिकन कम्पनी छ। विश्वका 100वटा कम्पनी जति छ नि, 100मा तपाईँले लिस्ट हेर्नुहोस्, मोर देन 50% कम्पनी अमेरिकाका छन्, त्यसपछि जर्मनका छन्, त्यसपछि जापानका छन्। हेर्नुहोस्, जापान पनि एक दुईवटा कम्पनी छन्, तर सबै कम्पनी युरोपका छन्, कोरियाका छन्, युरोपतिरका कम्पनीहरू छन्, जर्मन, तपाईँको अमेरिका, फ्रान्स, पेरिस यस्ता टाइपका कम्पनी छन्। मोर देन धेरै कम्पनी अमेरिकन कम्पनी छन्। त्यसैले म के भन्न चाहन्छु, आज ती देशहरू कहाँ छन् त? आज विश्वका नम्बर 1मा छन्। हेर्नुहोस्, त्यसैले म के भन्न चाहन्छु भने 21औं शताब्दी आज नेपालमा पनि भनिन्छ नि आर्थिक क्रान्ति भन्छ। के हो त? What is the आर्थिक क्रान्ति के हो त त्यो भन्दा, जबसम्म गरिबको छोराको घरमा गाडी आउँदैन, गरिबको छोराको घरमा चाहिँ लाख रुपियाँको चेक आउँदैन, गरिबको छोराले चाहिँ एउटा ब्रान्डेड कपडा ल्याउन सक्दैन भने तबसम्म आर्थिक क्रान्ति हुँदैन। आर्थिक पैसा कमाउन त हाम्रो कन्जर्भेटिभ माइन्ड छ कि मनी एट्याच टु मनी भन्छ नि, हामी त्यही कन्जर्भेटिभ माइन्डमा छौँ, पैसाले पैसालाई किन्छ, व्यापार गरे मात्र हुन्छ। तर त्यो छैन डाइरेक्ट सेलिङमा। डाइरेक्ट सेलिङ फिल्डमा त त्यो जसले चाहिँ आर्थिक क्रान्ति ल्याइदिन्छ, गरिबको छोरालाई चाहिँ करोडपति ल्याउँछ। बाजुराबाट आउनुभएको भूमि पात्रिया 18 वर्षमा उनले गाडी देख्नुभयो, 18 वर्षको छोरालाई आज भेस्टिजबाट गाडी किनिदिनु भयो। आज लोकेन्द्र रकम बोल्न नजान्ने मान्छे 1200 रुपियाँको जागिरीबाट जसलाई बिदा गर्यो, आज महिनाको 12 लाख रुपियाँ कमाइरहेको छ, त्यो पनि घरमा बसेर। त्यसैले गर्दा फ्युचर सुनौलो छ। डाइरेक्ट सेलिङ त्यो हो असम्भव भन्ने कुरा डाइरेक्ट सेलिङमा छैन। One of the possibility, all doctor, engineer, pilot, why came the Vestige, किन why came the network मार्केटमा किन आउँछन् त उनीहरू, क्लासमा किन आउँछन् भन्दा डाइरेक्ट सेलिङमा मात्र पोसिबिलिटी छ फ्रेन्ड। त्यसैले गर्दाखेरि फ्युचर एकदमै क्लियर छ, किनकि नो रिस्क नो गेम। तपाईँको विभिन्न समस्या आइरहेको छ, समयअनुसारको व्यापार गर्नुपर्छ, ठाउँ अनुसारको व्यापार गर्नुपर्छ। डाइरेक्ट सेलिङका लागि न समय अनुसार गर्नुपर्छ, न ठाउँ अनुसार गर्नुपर्छ, न व्यक्ति अनुसार गर्नुपर्छ। सिर्फ जे भन्नुहोस् तपाईँ भन्नुहोस्, तपाईँमा डिपेन्ड छ। त्यसैले भविष्य अबको सुनौलो भविष्य भनेको डाइरेक्ट सेलिङमा छ। त्यसको लागि केले तपाईँलाई साथ दिनु पर्यो भन्दा सिर्फ एउटा चिजले मात्र, मैले एउटा त्यहाँनिर चाहिँ तपाईँले चिन्नुपर्ने शिव खेडाले एउटा शब्द भन्नुभएको छ, राइट कम्पनी। भाग्य के हो त भन्नुभएको छ। भाग्य के हो त, what is the lock भनेको छ। उहाँले what is the लकलाई कसरी लिनु भएको छ भने भाग्य त्यो सही कम्पनी, सही प्लेटफर्म, सही अपलाइन, सही अपलाइन, सही कम्पनी, सही प्लान, सही प्रडक्टको बिचमा उभिनु मात्र होइन, सही व्यक्ति तपाईँ पनि सही हुनु पर्यो। त्यो यदि हो भने त्यो नै लक हो भनेको छ क्या। सबै कुरा ठिक छ भेस्टिजको आज, तर तपाईँ सही हो कि होइन, आज जो व्यक्तिले क्वेसन उठाउँछ त्यसरी तपाईँमा डिपेन्ड गर्छ। फ्युचर सुनौलो छ डाइरेक्ट सेलिङको, वर्ल्ड वाइड सुनौलो छ। नेपाल त बिगिनिङ। आज भन्छ नि ती चारवटा फ्रेज चल्छन् कुनै पनि बिजनेसमा, पहिलो नेगेटिभ फ्रेज, सेकेन्डमा चाहिँ पोजिटिभ फ्रेज, थर्डमा ग्रोथ फ्रेज, लास्टमा कम्पिटिसन फ्रेज छ। चारवटा फ्रेज चलिरहेको छ। तर आज तपाईँ नेगेटिभ हुनुहुन्छ मलाई थाहा छैन, तर नेपाल सरकार पोजिटिभ छ, किन नेपाल सरकारले कानुन दिएको छ। तपाईँ नेगेटिभ भएर के गर्ने, नेपाल सरकार पोजिटिभ छ। हेर्नुहोस् आज भेस्टिजको हेर्नुहोस्, आज ग्रोथ रेट हेर्नुहोस् त, तपाईँको 62% रिपर्चेस भइरहेको छ नेपालमा, र भेस्टिजमा ओभरअल 75% ग्रोथ भइरहेको छ। त्यसरी नै एसियाको नम्बर 1 कम्पनी भयो। अब आज कम्पनी कमर्सियलमा गइरहेको छ, अरू कम्पनी कोही आउँछ कि भन्ने छ, तर नेपालको आज दूरी हेर्नुमा धेरै डिफ्रेन्ट छ। जो 16वटा कम्पनीको जो प्रडक्टको त्यो कमर्सियलको दूरी र हाम्रो दूरी आकाश र पाताल छ। इन्डियामा त्यही नै छ, त्यति इजी छैन भेस्टिजलाई टप गर्नलाई, किन भेस्टिजले नयाँ टेक्नोलोजी अहिले हेर्नुहोस् त प्लान कस्तो ल्याइदियो। त्यसैले फ्युचर राम्रो छ। त्यसैमध्ये सही कम्पनी, सही प्लेटफर्म, सही प्रडक्ट प्लस सही तपाईँ हुन जरुरी मात्र छ। भविष्य चाहिँ डाइरेक्ट सेलिङभन्दा अरू केही पनि छैन।
Thank you so much Bamji. And next सवाल, जस्तै कि बम सर तपाईँले अघि भन्नुभयो 2000 पहिला नेपालमा XYZ अरू पनि कम्पनी थिए, लाइक भेस्टिज कम्पनी पनि पहिला अलरेडी काम गरेको थियो। एन्ड अचानक सडनली 2012मा नेपाल सरकारले नेपालमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई ब्यान गर्यो। सो धेरैको सवाल यो छ कि अब के ग्यारेन्टी छ, के आधार र प्रुफ छ अब 2023 पछि डाइरेक्ट सेलिङ सरकारले ब्यान गर्दैन?
कस्तो मिठो क्वेसन गर्नुभयो, धन्यवाद छ राम सर, बहुत मिठो क्वेसन गर्नुभयो। के आधार थियो दुनियाँमा जनकपुर चुरोट कारखाना बन्द हुन्छ भन्ने? जनकपुर चुरोट कारखाना बन्द भयो, के नेपालमा चुरोट खाना बन्द भयो? भेटोडा सिमेन्ट कारखाना बन्द भयो, के घरहरू पहिलाको भन्दा कम बनेका हुन्? उदयपुर सिमेन्ट कारखाना बन्द भयो, के घरहरू कम बनेका हुन्? बुटवल जुट मिल कम भयो, के मान्छे नाङ्गै हिँड्न थालेका हुन्, कपडा नलगाएको हो? के छ त? What is the reason? समय आफै आउँछ, तर समयले तपाईँले चिन्नुभयो कि चिन्नु भएन। यदि समयले तपाईँलाई बदल्यो भने तपाईँ जिन्दगीभरि नोकर बन्नुपर्छ, सक्यो। यदि तपाईँले समयलाई बदल्नुभयो भने जिन्दगीभरि मालिक बन्न पाउनुहुन्छ। त्यसैले समय के आउँदैछ छोड्नु, तपाईँ के बन्दै हुनुहुन्छ आज? हामीले तपाईँलाई करोडपति बन्नुहोस् भनिरहेको छु, त्यो क्यासभन्दा अगाडि करोडपति बन्नु न। कसले ब्रस गरेको छैन, कसले साबुन युज गरेको छैन, कसले पेस्ट युज गरेको छैन, कसले तेल खाएको छैन। र तपाईँ ट्याक्सभन्दा अगाडि, ट्याक्समा बन्द हुन्छ तपाईँलाई लागिसकेको छ, ट्याक्सभन्दा अगाडि करू गर्नु न, करू कैँची लगाउने धार रफु गर्नु न, मान्छेका कुरामा रफु गर्ने भन्नु न। डेली हामीले सिकाइरहेको छौँ। तपाईँ पर्फेक्ट ट्रेनर बन्नु न, पर्फेक्ट लिडर बन्नु न। तपाईँले यो नआए अर्को आउला, अर्को नआए अर्को आउला, नभए तपाईँ मोटिभेसन गरेर पनि लाख रुपियाँ कमाउनुहुन्छ। हेर्नुहोस्, विकल्प त्यो भोलि के हुन्छ त्यो समयले जनाउँछ। तपाईँ आफै भन्नुहोस् कि को कम्पनी बन्द हुन्छ। तपाईँ एकपल्ट भन्नुहोस् कि तपाईँको लगानी के छ। हेलो, सबैलाई भन्छु, तपाईँ 912 जना हुनुहुन्छ, तपाईँको लगानी यहाँ छ। चिन्ता कम्पनीलाई छ, अहिले चिन्ता कम्पनीलाई छ। नेपालमा 1 अर्ब 52 करोड लगानी भएको छ, 1.5 अर्बभन्दा बढी लगानी भएको छ। त्यो 1 रुपियाँ गभर्मेन्टको छैन।
1 अर्ब 52 करोड लगानी।
तपाईँको कति रुपियाँ छ? हेर्नुहोस्, दुई दुईवटा फ्याक्ट्री छ, त्यति 23वटा ठाउँमा ब्रान्चहरू छ, कम्पनीको 1.5 अर्ब लगानी भएको छ। हजुरको कति लगानी भएको छ? अहिले टेन्सन कम्पनीलाई छ, तपाईँलाई होइन। बन्द भए के हुन्छ भन्ने कुरा। आज राज्यलाई ट्याक्स तिरिरहेको छ, कुन कम्पनीले दिन्छ? 16 करोड दियो लास्ट महिना, पेमा सरले अस्ति भन्नुभएको सुन्नु होला। आज राज्यलाई यत्रो ट्याक्स दिएको छ, किन बन्द गर्छ? के कारणले बन्द गर्छ? वाइ? आफै एकपल्ट कल्पना गर्नुहोस् न, कुनै लगानी छैन हजुरहरूको, 1 रुपियाँ छैन। आज कम्पनीलाई टेन्सन तपाईँको छ, तपाईँ भाग्नुहुन्छ कि भनेर, तपाईँ भनेर लगानी गरेको छ। आज लोकेन्द्र बम भनेर लगानी गरिरहेको छ। म दिल्ली आउँदाखेरि कतिचोटि कम्पनीले रिस्पोन्स गरेको छ, किन अस्ति काठमाडौँ गएर क्लास गरिरहेको छ? वाइ? कम्पनीका मालिक किन काठमाडौँ गएर क्लास गरिरहेको छ? उनलाई थाहा छैन बन्द हुन्छ कि खुल्छ भनेर, किन चिन्ता लिनुहुन्छ भने के? वाइ? आफै एकपल्ट कल्पना गर्नुहोस्, तपाईँ नेपालमा हुन्छ, तपाईँको नेटो विश्वभरि फैलाउनुहोस् भनेको छ। कुन कम्पनीमा यो चान्स छ? फेसमा बसेर, घरमा बसेर अब बन्द हुन्छ है भनेर खोज्नुभयो भने त त्यो आकाशको फल आकाशरी मर भने जस्तै हो। ओके, ओभर टु you.
Yes bomb sir, यसमा मैले एड गरेँ। अर्को कुरा धेरैले प्रश्न गर्नु भएको थियो, मैले त्यसले प्रश्नलाई सिरियस लगेको। पहिलाको बन्द हुनुमा कस्तो थियो भने पहिला त डाइरेक्ट सेलिङको नेपालमा ल नै थिएन, राइट? त्यसैले नेपालमा डाइरेक्ट सेलिङलाई 2012मा बन्द गरियो। 2020मा नेपालमा डाइरेक्ट सेलिङको कानुन बन्यो नि। अहिले त नेपालमा मैले सुन्नमा आएको छ बम सर, एक मात्र यस्तो बिल छ, विधायक जो बिल छ नेपालमा जो सर्वसहमतिले देशको पार्लियामेन्टले पास गरेको बिल, त्यो डाइरेक्ट सेलिङको कानुन।
अब यसमा यस्तो छ, म थोरै थपिदिएँ। हेर्नुहोस्, 4012वटा गढ छन्, 4000 जना गोर्खाली सेना बस्छन्, त्यहाँभित्रका राजा मरे। हामी त्यो देशका जनता हौँ। अब यसलाई चाहिँ व्याख्या गर्यो भने रातभरि जानेछ, धेरै यहाँ निदाउनेछ, रोटी भात यसैमा बसेर चाहिँ खानुपर्ने अवस्था होला। हेर्नुहोस् है, त्यो बेला कानुन थिएन। सबभन्दा मैले अघि भने पोजिटिभ र नेगेटिभको कुरा, 2010-12मा कानुन थिएन, एउटा सामान्य एउटा खोस्रो कागज थियो र कानुन थिएन। र आज हामीसँग कानुन छ जो एक मतले बहुमतले पास भएको, अहिले कुनै कानुन फ्याँक्नु पर्यो भने बहुमत चाहिन्छ, यसलाई केही फाल्नु पर्यो भने बहुमत दुई तिहाई चाहिन्छ, अनि मात्र त्यो कानुन फाल्न पाइन्छ। र जसको चाहिँ आजको दिनमा कानुन मात्र बनेको छैन, एउटा नियमावली बनेको छ। कुनै पनि अरू कम्पनीमा अरू तपाईँको अरू जस्तो नाई छ नेपालमा, अरू कुखुरा व्यापारी छन्, अरू अरू व्यापार छन्, त्यसमा चाहिँ तपाईँको प्रायः जसो नियमावली बन्दैन। जो कि डाइरेक्ट सेलिङ मात्र एउटा त्यस्तो चिज हो जहाँ नियमावली बनाएको छ। कोरियर गर्ने कुरामा, किन्ने कुरामा, मेम्बर बनाउने कुरामा, जोड्ने कुरामा सबैमा नियमावली छ। त्यसैले ढुक्क हुनुहोस् कि तपाईँले मन्त्रीजीले आफैले बनाएको भिडियो भाइरल भएको छ, त्यो हेर्नुहोस् एकपल्ट। म एउटा कुरा चाहिँ जोड्न चाहन्छु आजको दिनमा है, जति पनि लिडर साथीहरू यहाँ हुनुहुन्छ है, एउटा मात्र स्टोरी जोड्छु। मैले हरेकपल्ट म 58 61 पल्ट म अन्तर्राष्ट्रिय फ्लाइट चढेको छु, 61 पल्ट बझाङबाट आएर 61, नेपालका डोमेस्टिक होइन, प्रायः इन्टरनेसनल फ्लाइट 61 पल्ट उडेको छु त्रिभुवन विमानस्थलबाट। र मैले तिनवटा पासपोर्टमा छाप हान्दा हान्दै तिनवटा पासपोर्ट सकिसकेको छ, त्यो एउटाको पनि सक्ने टाइम भएको छैन है, तिनवटा अब अर्को पनि चौथो बनाउने बेला आउनु लाग्यो। र मैले के भन्छु भने मैले हेरेको छु प्रायः मैले खाता लगाएर एयरपोर्टमा कहिले फोटो खिचेको छैन, म त्यो लेभलको मान्छे त होइन, तर मैले विनोद चौधरीलाई जिन्दगीमा कुनै दिन पनि देखाएको छैन नेपाल एयरपोर्टबाट बाहिर गएर खाता लगाएको। हेर्नुहोस्, विनोद चौधरीलाई कहिले देखेको छैन। तर त्यही हाम्रा नेपाली दाजुभाइ छन्, म बझाङबाट त भागेर आएँ, धेरैजना हामी बझाङ बाजुराबाट पूर्व झापाबाट काठमाडौँ नेपाल जाँदाखेरि प्रायः पार्टी गरेर भोज गरेर साउदी दुबई जाँदा घरमा पार्टी गरेर खाता साता लगाएर चाहिँ एयरपोर्ट जान्छन् र उनीहरूको घर कतिखेर आउने नआउने, कोही पैसा कमाएर आउँछन्, कोही पैसा गुमाएर आउँछन्, कोही बाकसमा आउँछन्, कोही वहीँ बस्छन्। विनोद चौधरी हेर्नुहोस्, खाता आउँदैन, उनको जाने पनि ठेगान छैन, आउने पनि ठेगान छैन। उनको पेरिसमा मिटिङ छ, थाइल्यान्डमा ट्रान्जिट छ, थाइल्यान्डमा क्यान्सल हुन्छ मिटिङ, थाइल्यान्डबाट नेपाल आउँछन्। हेर्नुहोस्, अब चिन्ता कसलाई हुन्छ? जसलाई चाहिँ त्यो गाउँबाट छोड्दाखेरि पार्टी दिने, नेपालबाट जाँदा पार्टी दिने, जसले चाहिँ धेरै कमाउनु छ, चिन्ता उनीलाई नै हुन्छ क्या। माला उनले लाउँछन्, पार्टी उनीहरूले दिन्छन् विदेश जाँदाखेरि। यहाँ पनि चिन्ता हेर्नुहोस्, जसको 1 रुपियाँ आएको छैन, 1000 आउँदैन, 2000 आउँदैन, हामी 10 लाख रुपियाँ कमाउनलाई कुनै चिन्ता छैन। घर ल्याएको छ किस्तामा छ, गाडी ल्याएको छ किस्तामा छ, विदेश छ, यो लाइफ छ, 5 स्टार होटलमा बसेर खाछौँ, हिँडेका छौँ, लाइफ बिग्रिसकेको छ, चेन्ज भइसकेको छ, हेर्नु हामीलाई चिन्ता छैन। यहाँ चाहिँ जसले चाहिँ 1000 2000 10 रुपियाँ महिनाको 15 रुपियाँ 1500 आउँछ नि, उनको जति चिन्ता कसैको छैन। म के भनौँ, नेपालमा मैले एकचोटि भने नि, अस्ति वर्ल्ड कप भयो, वर्ल्ड कपमा म लास्टको म्याच हेर्न गएँ, जब मेसीले चाहिँ गोल हान्न खोजेको थियो, पेनाल्टी पायो, पेनाल्टी हान्दाखेरि घाटा हातमा लाग्यो क्या, एकजना कराउनु भयो, यस्तो पनि गोल हान्ने भन्यो, अनि अर्को यसो कस्तो हान्ने त भन्यो, योभन्दा राम्रो मै हान्थेँ, हात पनि देख्दैन यार कस्तो रहेछ भन्यो। अब हात देखेन अरे क्या, जो विश्वको नम्बर 1 प्लेयर के अरे मेसी हो, उनले हात देखेन क्या किपरको। अब त्यस्ता किसिमका अन्तर्राष्ट्रिय सल्लाहकार छन् नेपालमा। म त्यसैले यिनलाई अन्तर्राष्ट्रिय सल्लाहकार भन्छु। त्यस्ता अन्तर्राष्ट्रिय सल्लाहकारको यदि तपाईँले लिन थाल्यो भने सल्लाह, पक्का पनि तपाईँ पनि अन्तर्राष्ट्रिय सदस्य बन्नुहुन्छ, होइन भन्यो भने चाहिँ चल्छ। त्यसैले टेन्सन तिनलाई हुनेवाला छ। टेन्सन आज सबैभन्दा तनाव कसलाई छ तपाईँलाई भनौँ, आदरणीय गुरु टेम्पा शेर्पालाई छ, किनकि उनी 2 करोडको बिएमडब्लुमा घुम्छन्। सोच्नुहोस् आफै, टेन्सन आज सबैभन्दा बढी टेम्पा सरलाई छ, त्यो सबैभन्दा टेन्सन बढी आज गौतम बाली सरलाई छ, किनकि 1.5 अर्ब रुपियाँ लगानी गरेको छ। तपाईँ हामीलाई के को टेन्सन छु, टेन्सन भन्छ नि नेपाली भाषा छु मतलब। Okay, over to you.
Thank you sir. उहाँले भन्नुभएको छ सर, उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँको भेस्टिज कम्पनीको भन्दा सस्तो प्रडक्ट, तपाईँको भेस्टिज कम्पनीको भन्दा सस्तो प्लानहरू XYZ छ, तपाईँकै कम्पनीमा चाहिँ हामीले किन काम?
अब यस्तो हुन्छ, हेर्नुहोस्, पैसा भएपछि जहाँ घर पनि बनाउन मिल्छ, जग्गा पनि किन्न मिल्छ, सबै कुरा छ होइन। चित्त बुझ्यो भने जहाँ गरे पनि हुन्छ, तर भिजन मिसन हर कुरा बुझ्न जरुरी छ। एक्स वाइ जेड सबैको छ, हेर्नुहोस्, नभए होइन, हाम्रोभन्दा सस्तो प्लान छ। किन भन्दा किन सस्तो छ उहाँ भने सबैभन्दा मेजर कुरा के छ भने त्यसको सफ्टवेयर मात्र 15 वर्षको लागि 80 करोड आइसीमा किनेको छ, त्यहाँ सस्तो छिर्दैन।
हेल्दी लिभिङको सफ्टवेयर।
भेस्टिजको सफ्टवेयर आज 80 करोड आइसीको, 80 करोड आइसी, सोच्नुहोस् आफै, 15 वर्ष एकै मिनटमा एकै दिन 1.5 लाख बिलभन्दा बढी टाइप गर्न मिल्छ। कुनै पनि कम्पनीमा गएर सोध्नु न तपाईँ छक्क पर्नुहुन्छ, त्योभन्दा पहिला डाटा बेस गरेको छ कम्पनीले लास्ट इयरमा। अब सस्तो प्लान कसरी बनाओस्? जो प्लान चाहिँ 2004मा चाहिँ भेस्टिजले जब बनाएको थियो, 2016मा इन्डियामा कानुन आयो, त्यही भेस्टिजको प्लान चाहिँ चिटिक्क टाँस्यो। 2020मा नेपालमा कानुन आयो, त्यो भेस्टिजको प्लानलाई चिटिक्क टाँस्यो। अब सस्तो हो कि महँगो हो तपाईँ आफै भन्नुहोस्। हेर्नुहोस्, हो XYZ company आउँछन् जान्छन्, नआउने होइन, छन् बजारमा चाहिँ धेरै कम्पनी आएका छन्, धेरै कम्पनी गएका छन्। अब एउटा कुरा के चाहिँ तपाईँ याद गर्नुहोस् भने जो कम्पनीसँग लङ टाइमको भिजन, लङ टाइम भिजन छैन, जो कम्पनीको प्रडक्ट सेल हुन्छ नि त्यो कम्पनी टिक्छ।
मैले एउटा म्याथमेटिक्सको भाषामा, इकोनोमिक्सको भाषामा देखाएको छु। जो कम्पनीको सेल हुन्छ प्रडक्ट, त्यो कम्पनी टिक्छ। तर कम्पनी टिक्छ भन्दामा लिडर टिक्छ त? तर लिडर टिक्नका लागि त्यो कम्पनीको रिपर्चेज हुनुपर्छ। कुनै कम्पनी देखाउनुहोस् कि भेस्टिज बराबरको रिपर्चेज ल्याउने, हेल्थी लिभिङको बराबरको रिपर्चेज ल्याउने। जबसम्म तपाईँको रिपर्चेज हुँदैन भने तबसम्म गधाको जस्तो भारी बोकिरहनुपर्छ फ्रेन्ड, गधाको जस्तो भारी बोकिरहनुपर्छ। एक महिना सिएनसी कसलाई गर्नुहोस् त, एक महिना सिएनसी कसलाई गर्नुहोस्, 3 महिनासम्म तपाईँ बसेर कमाउनुहुन्छ, जोड गर्नु पर्दैन, डेट दिँदा हुन्छ। तपाईँ 100 जनाको सिएनसी गर्नु यो महिना, अर्को महिना तपाईँले 50,000 मजाले आउँछ, एक महिना होइन 3 महिनासम्म आउँछ। तर बिकाउनु तपाईँले 50 जना सिएनसी सक्नुहुन्न, 100 जना सिएनसी गराउन सक्नुहुन्न, मात्र यति त हो नि फरक। किनकि तपाईँ आफै सिएनसी समस्या त त्यहाँ पो छ त। हेर्नु, त्यसैले म के भन्न चाहन्छु तपाईँलाई, कसैका सस्तो आयो भन्ने कुरामा भन्दा पछि कान काट्नुहोस्, काठका पछि लाग्नु। हेर्नुहोस् के छ त अवस्था। अहिले आज मात्र एउटा न्युज थियो, मैले 6-7 पेजको थियो, एउटा कम्पनी अहिले भर्खर दर्ता भएको थियो, जसको चाहिँ दिल्ली हाइकोर्टले चाहिँ 1 करोड 7 लाख रुपियाँ चाहिँ आइसी हानेको थियो। त्योभन्दा पहिले न्युज आजतकमा आएको न्युज देख्नुभयो होला, जसको फाइन कति हानेको तपाईँ
एकदमै सर, मैले पनि आज यसमा एड गरेँ, मैले पनि आज पढेको थिएँ बम सर। अहिले नेपालमा चाहिँ एकदम हामी नै हो, अब भेस्टिजको सब लिडर आइसके, हेल्दी लिभिङको सब लिडर, म कम्पनीको नाम लिँदैन, तपाईँहरूले बुझिसक्नुभयो होला राइट। जसले नेपालमा भनिरहेको छन् नि अहिले हेल्दी लिभिङका सब ब्रान्च हाम्रो आउँदैछन्, हेल्दी लिभिङका भेस्टिजका लिडर सब हाम्रोमा आइसके, तपाईँ पनि आउनुहोस्। हाम्रोमा कन्सिस्टेन्सी 1000-1500मा हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, यस्तो सस्तो छ, उस्तो सस्तो छ। जसले नेपालमा भनेका छन् नि, म नाम लिँदैन, तपाईँहरू बुझिहाल्नुभयो इसारा इसारामा।
एउटा कुरा म थपिहालेँ, मैले राम्रो एउटा कुरा थपिहालेँ, त्यहाँ पिनदेखि एउटा पत्ता आयो क्या पिनहरूले एउटा कुरा थपिहालेँ, तपाईँले सम्झाइदिनु भयो।
त्यही कम्पनी। Yes
एउटा किताब पढेको थिएँ, त्यहाँ चाहिँ के थियो भने एउटा कुवा र एउटा नदीको एउटा इक्जाम्पल थियो, स्टोरी थियो। त्यो नदीले के गर्दो रहेछ भन्दा कुवालाई बहुत हेप्दो रहेछ क्या, पुरा चुरीफुरी गर्ने क्या नदी। अनि कुवालाई के भन्दो रहेछ, ए त जस्तो हो म त यसरी आनन्द आवाज आउँछ, सुनसानसँग बगेको छु, जहाँ जानु पायो त्यहाँ गइरहेको छु, आनन्द तरिकाले कुडिया छु भनेर चाहिँ बहुत हेपेछ नदीले, पुरा चुरीफुरी देखाउँदो रहेछ नदी। अनि त्यसपछि कुवाले एउटा शब्द बोलेछ क्या, पुग्ने गरी बोलेको थियो त्यो शब्द। भन्ने मन लाग्यो तपाईँले भनेको त्यो चुरीफुरी देख्दाखेरि उसले पुग्ने गरी के भनेछ थाहा छ? हेर नदी धेरै फुर्ती नगर, तिमीलाई चलाउने पनि मान्छेले हो, मलाई चलाउने पनि मान्छेले हो, तिमी पनि पिउनलाई उजुन्छौ, मलाई पनि पिउनलाई उजुन्छ। तिमी मान्छे खोज्न चाहिँ तिमी बग्दै गर्छौ, मान्छे खोज्दै गर्छौ, मान्छे खोज्नलाई तिमी बग्नुपर्छ र मलाई चाहिँ मान्छे खोज्दै आउँछन् पिउनलाई कुवामा मलाई मान्छे खोज्दै आउँछन् भन्थ्यो क्या।
yes
र त्यति मात्र होइन, घमण्ड नगर, तिमीले आफू जन्मेको आफ्नो धरातललाई चिरिरहेछ, तिमीले तिम्रो धरातललाई चिरिरहेको छ, घमण्ड नगर।
yes
त बग्यो भन्छस् नि, मान्छे खोज्दै बगेको छ, तिर्खालु मान्छे खोज्दै हिँड्छस्, त तिर्खालु मान्छे खोज्दै हिँड्दैछस्, तर धेर आफ्नो जमिन चिर्दै पनि हिँड्छस्। तर म त्यो हो, तिर्खालु मान्छे मलाई खोज्दै आउँछ र जमिनमाथि भरिएर आइरहेको छु। वाउ, भेस्टिज त्यो हो। एक दिन तपाईँ तिर्खालु मान्छे कुवा जस्तो तपाईँलाई भेस्टिज खोज्दै आउनेछन्। को छ भेस्टिजको लिडर, कहाँ कम्पनी भनेर खोज्दै आउनेछन् लिडर्स। यो कुरा याद गर्नुहोस्। नदी जस्तो उछिल्न दिनुहोस्, कहिले यता बगाउँछ, कहिले उता बगाउँछ, कहिले हल्ला गर्छ, आखिरमा उही कहाँ छु मित्र उही हो हुने पारा। यति नै भन्छु, योभन्दा बढी भनेन।
yes Bam sir, thank you. मैले पनि आज त्यो नोटिस पढेको थिएँ, लगभग 7 पेजको दिल्ली अदालतले कम्पनीलाई फाइन हानेको छ। जो अहिले नेपालमा चुरीफुरी, बम सरले जो भनिहाल्नुभयो, जो चुरीफुरी गरेको छ ऊ कम्पनीको 1 करोड 7 लाख रुपियाँ फाइन हानेको छ। हेर्नुहोस् आइसीमा, त्यो पनि कम्पनीले तिर्न सकेको छैन। एन्ड त्यसमाथि लगभग 7% इन्ट्रेस्ट लगाइदिएको छ। त्यो इन्ट्रेस्ट बढ्दै गयो, भोलि कम्पनी नै सिल हुन्छ, बन्द हुन्छ। उहाँ सरले अघि जो इक्जाम्पल दिनुभयो मलाई राम्रोसँग थाहा छ, RMCL Radha Madhav corporation limited, जसको कम्पनीको ओनरसँग म मिलेको थिएँ दमकमा, राइट। त्यो कम्पनीको पनि सेम कन्डिसन थियो। हेर्नुहोस् लास्टमा गएर 20,000 करोडको घोटियालामा अहिले ऊ कम्पनी लगभग 2000 प्रडक्ट भएको कम्पनी बन्द भयो, 2000 प्रडक्ट भएको कम्पनी बन्द भयो हेर्नुहोस्, राइट। त्यसैले जो चुरी पनि गरेका छन् लङ समय होइन, बम सरले हामीलाई इक्जाम्पल दिइहाल्नुभयो। भेस्टिज त्यो बग्ने खोला होइन, हेर्नुहोस् राइट, भेस्टिज एक कुवा हो, यहाँ त प्यासी मान्छे खोज्दै आउनेछन्, तपाईँले खोज्न जानुपर्ने छैन। आज जो गएका छन् नि छोडेर भोलि तपाईँलाई आपस खोज्दै आउनेछन्, त्यो अलरेडी यहाँ प्रक्रिया सुरुवात भइसकेको छ। Thank you so much sir, यो कुरा क्लियर गरिदिनु भएकोमा। हामी लास्टमा छौँ। एन्ड एकजना मित्रले भन्नुभएको छ कि यो बिजनेसमा हामी पार्ट टाइमबाट सफल बन्न सक्छौँ।
सर्टमा सर प्लिज।
एकदम मिठो कुरा गर्नुभयो। म पनि पार्ट टाइमबाट सुरु गरेको, आज धेरैजना साथीहरू पार्ट टाइममा हुनुहुन्छ। तर एउटा कुरा के क्लियर छ भने त्यो पार्ट टाइम र लङ टाइम फुल टाइम भन्ने चिज चाहिँ केमा हुन्छ हेर्नुहोस्। तपाईँले पार्ट टाइम गरे पनि तपाईँले कति घन्टा चाहिँ कन्सियस भएर लाग्नु भएको छ। यहाँ पार्ट टाइम गर्ने आज सिएनसी गर्छ, यहाँ फुल टाइम गर्ने सिएनसी गर्दैन। अनि को चाहिँ ठुलो त, पार्ट टाइम ठुलो कि फुल टाइम ठुलो? हेर्नुहोस्, तपाईँ पार्ट टाइम गर्नेले सिएनसी गर्नु भएको छ, फुल टाइम गर्ने सिएनसी गरेको छैन। पार्ट टाइम गर्नेले दिनमा दुईवटा मिटिङ गर्नुहुन्छ। हामीले तपाईँलाई दिनमा तपाईँलाई कति मिटिङ गर्नु भन्नुभएको छ? 3 मिटिङ, 2 मिटिङ। तपाईँले दिनमा 2 मिटिङ गर्न सक्नुहुन्छ पार्ट टाइमले। झन् जो जब गर्नुहुन्छ उहाँले झन् यसमा सक्सेस हुनुहुन्छ, किनकि तपाईँ पार्ट टाइम व्यक्ति अनसक्सेस होइन। हाम्रो दिनमा दुईवटा मिटिङ र यहाँ गर्ने के हो भन्दा दिनमा बिहान बेलुका दुईवटा मिटिङ र एउटा अफलाइनको मिटिङ बसिदिनुहोस् र शनिबारको दिनमा छुट्टीको दिनमा कम्पलसरी विकेन्डको दिनमा तपाईँले 2 घन्टा चाहिँ तपाईँले मास मिटिङ लिइदिनुहोस्, बसिदिनुहोस्, पास सक्यो, you are success. यति नै हो भन्दा बढी भन्दिनँ यसको लागि।
Great sir. Sir
फुल टाइमले दिनभरि काम गर्ने होइन के, फुल टाइमले पनि काम गर्ने दुवै घन्टा हो, तर गफ मात्र पार्ट टाइम र फुल टाइम हो क्या।
उहाँलाई मार्केटमा कसैले भन्नुभएको छ तपाईँको बिजनेसमा, तपाईँको इन्डस्ट्रीमा, लाइक डाइरेक्ट सेलिङमा जो लोकेन्द्र कम, टेम्पा शेर्पा, भूमिराज उपाध्याय जो पहिला पहिला माथि आएका थिए उनीहरूले मात्रै पैसा कमाउँछ, पछि आउने तलकोले पैसा कमाउँदैन। कसरी सम्झाउन सकिन्छ?
यो त गजब कुरा गरिहाल्यो नि। यो चाहिँ कुरा सही हो है। फेरि एउटा ओशोले भनेको थियो, ओशोले के भनेको थियो भने जब ओशोले प्रवचन दियो, टक्क प्रवचन दिएको थियो, एकजनाले रेन्ट ह्याङ गर्यो, हात हल्लायो, भन्नुहोस् के क्वेसन छ भन्यो। अनि उसले के भनेछ भने महाराज त्यो बिरालोले बाटो काट्छ नि, त्यो के त्यसले चाहिँ दशा लाग्छ भनेर भन्यो क्या। भनेपछि ओशोले चाहिँ हाँस्दै भन्नुभएको थियो, मुस्कुराउँदै भन्यो, कुरा सही भन्नुभयो तपाईँले, यदि तपाईँ मुसा हो भन्यो भने पक्का पनि त्यो जति खतरा केही होइन भनेर क्या।
यस,
यदि मुसा हो भने बिरालो जतिखेर बाटो काट्छ नि, बिरालो आयो उताबाट, यदि तपाईँ मुसा हो भने त्यो चाहिँ डेन्जर हो भन्यो क्या। अब बुझिहाल्नु भयो कुरा, मुसा हो भने त्यो भन्न सकिन्छ, कुरै गर्ने कुरोटे हो भने भन्नु केही पनि छैन। त्यसैले त भेस्टिज प्लान राम सर आउनु भएको कहिले हो?
2020।
तपाईँ हिजो हेर्नुहोस्, यहाँ 2 वर्ष जोडेका र 2 महिना जोडेका हालत के छ? 2 महिना जोडेकाहरूले स्टार डायमन्ड मेन्टेन गरेर लाखका चेक सो गरिरहेका छन्, यहाँ 2 वर्ष जोडेकाहरू फेरि पनि सिल्भर गोल्डमा छन्। छिटो ढिलासँग होइन, छिटो ढिला तपाईँको बहाना मात्र हो। किनकि त्यसैले गर्दा तपाईँलाई थाहा छैन तपाईँको अपलाइन चाहिँ डायमन्ड रुममा बस्न पाउँदैन, त्यो बाइनरी होइन नि त। तपाईँको अपलाइन डायमन्ड रुममा बस्न पाउँदैन, तपाईँको डाउनलाइन डायमन्ड रुममा बसिरहेको छ। तपाईँको अपलाइनले भाग लिन पाएन, तपाईँको डाउनलाइनले अस्ति हेर्नु न डायमन्डको मिटिङ लिएर आयो, तपाईँको डाउनलाइन चाहिँ सेड्युलमा हिँड्छ। कसरी तपाईँले यो शब्द भन्न सक्नुहुन्छ? राम्रोसँग अपलाइनसँग बस्नुहोस्। एउटा अपलाइन भनेको त्यो हो, फेरि अपलाइन भनेको त्यो हो जो सक्सेस छ र जसले चाहिँ 100% चाहिँ उसले ग्रोथ गरिरहेको छ, चेक कमाइरहेको छ, त्यो अपलाइनसँग बस्थ्यो। तपाईँले जोडेर छोडेको अपलाइन छैन। मलाई जोड्ने मान्छे विष्णु काफ्ले कहाँ खोज्न जानु? अस्ति दिउँसो हुने बेला 20,000को प्रडक्ट लिएर आएको थिएँ, गएर सर नमस्कार, मलाई अवसर दिनुभयो धन्यवाद भने तपाईँले गर्न सक्नुहुन्छ भने 10 चोटि घर आउँदाखेरि मैले पहिला गरेको थिएन, तर अहिले चाहिँ उहाँले भन्नुहुन्छ तपाईँ गर्न सक्नुहुन्छ, उसले गर्दैन। अब कसरी जाने? अब उनको पछि लागेर मैले त्यहाँ कहाँ पुगेँ? त्यसैले डियर लिडर्स, म हजुरलाई भन्छु कि बहानाबाट बाहिर आउनुहोस्, बहानालाई जागिर गर्नुहोस्, सक्सेस अपलाइनको साथ गर्नुहोस्, अनसक्सेस अपलाइनको साथ पनि गर्ने होइन, परसलेको त सङ्गतै गर्ने होइन, उसले त कुरा काट्ने काम मात्र गर्छ। Okay, over to.
Very good sir, धेरै राम्रो जवाब दिनुभयो हजुरले, thank you so much. And मेरो परिवारले बुझ्नुहुन्न सर, मेरो श्रीमतीले भन्नुहुन्छ कि कि त भेस्टिज छोड कि त मलाई छोड, मेरो श्रीमानले भन्नुहुन्छ कि कि त मलाई छोड कि त कम्पनी छोड। मैले कसरी परिवारलाई सम्झाएर बिजनेसमा अगाडि बढेँ?
पैसा कमाएर दियो भने सकिहाल्यो नि, त्यसको समाधान एउटै त हो नि, पैसाका लागि त हो नि भन्ने। अहिले मैले बारम्बार भनेको छु, देशमा राजा छैन, मेरो घरमा त राजा छन्, महाराजा छन् आज भने। मैले हरेकचोटि भन्छु त देशमा राजा छैनन् हाम्रो देशमा, तर मेरो घरमा महाराजा छन् आज भने। मलाई कति दिन चाहिँ घरमा जाँदाखेरि परिवारले चाहिँ ढोका लगाएको थियो, बेलुका खाना नखाएर सुतेका दिन धेरै छन्, यहाँ बुढी सुनिरहेको छ अहिले, धेरै दिन थिए। तर अहिले चाहिँ राति 12 बजे गयो भने मासु कुन खाने, अनि बिहान 6 बजे मिटिङमा बस्थ्यो, अनि राजा कफी खाने कि चिया खाने भन्छन् आजभोलि। राति 12 बजे गए पनि राजा मटन खाने कि चिकन खाने, खाना म तताउँछु, राजा साहबलाई कुन चाहियो भन्छ। आज राजाभन्दा फर्केर राजा, सुल्टो राजा, उल्टो राजा, जति हेऱ्यो राजा साहब अहिले। पहिला चाहिँ राजा घर आयो भने कुच्चोले हिर्काएर ढोका बन्द हुन्थ्यो, त्यही हो मेन कुरा। समस्या सबैको आउँछ, तपाईँको समस्या पछि आयो। आज मेरो समस्या हेर्नुहोस्, मैले 9 वर्ष झेलेको हो, 9 वर्ष विदेशमा बसेँ। आज तपाईँ आफै सोच्नुहोस्, स्टिल डेट पनि म दिल्लीमा छु, मेरा पनि दुईवटा बच्चा छन्, मेरो पनि परिवार छ। तर आफै सोच्नुहोस्, नेपालको नम्बर 1 स्कुलमा पढ्छ बच्चा। आजको दिनमा कुनै परिवार खुसी छन् भने मेरो बुढी जस्तो, मेरो परिवार जस्तो खुसी अहिले कोही पनि छैन होला, मलाई त्यो बिलिभ छ। त्यसैले गर्दा छन् गेडा सबै मेरा, छैन गेडा सबै गेडा। त्यो आफ्नो घरमा पनि छन् भने तपाईँ परिवार पनि आफ्नो हुन्छ, समाज आफ्नो हुन्छ, सबै। आजभोलि बर्थडे आयो भने पहिलो निम्तो मलाई आउँछ, ससुरालीमा केही भयो भने पहिलो निम्तो मलाई आउँछ, कहीँ वरपर भयो भने पहिलो निम्तो। चारजना बसेको ठाउँमा म यतातिर फर्किरहेको हुन्छु, यता कान लगायो भने ओहो उहाँ चाहिँ जेनीको बुढा हो, उहाँ यो हो भनेर परिवारको नाम आइरहेको हुन्छ, उहाँले यति कमाउनुहुन्छ, उहाँ यो हो, उहाँ यो छ, यो छ। पहिला भन्दैन थिए, अहिले त सबै भनिरहेको हुन्छ। सोच्नुहोस् आफै, सबभन्दा पहिला कमाउनुहोस्, सबै आफ्ना हुन्छन्। नकमाएसम्म सबै टाढा हुने, कमाएपछि सबै आफ्ना हुन्छन्, त्यो कुरा चिन्तै नलिनुहोस्।
Thank you sir. हामी लास्टमा छौँ, दुईवटा प्रश्न बचेको छन्। अब डाइरेक्ट सेलिङ बिजनेसको आगामी भविष्य तपाईँले कस्तो देख्नुभएको छ एन्ड साथसाथै डाइरेक्ट सेलिङ इन्डस्ट्रीले नेपालमा जो हाम्रो देशमा बेरोजगारी एन्ड जो गरिबी छ यसलाई न्यूनीकरण गर्नमा के भूमिका निभाउन सक्छ?
अब मेन कुरा हेर्नुहोस्, अघि मैले डाइरेक्ट सेलिङको भविष्यको बारेमा त मैले तपाईँलाई भनिसकेँ। आर्थिक क्रान्ति विश्वभरिबाट चाहिँ फिजिँदै गएको सबैभन्दा बेस्ट प्लेटफर्म यही नै हो। अब 21औं शताब्दीको जो सबै डिजिटल भइरहेछ, अनलाइन भएको छ, तपाईँ आफै विचार गर्नुहोस् कि तपाईँ हिजो किराना पसल एउटा चुरोट बिडी सुर्ती पसल पनि मुनाफामा जान्थ्यो भने अहिले होलसेल पसल पनि घाटामा छन्। किनकि आफै नै जो कम्पनीले उत्पादन गर्छ, आज भन्नु भाटभटेनीले आफै उत्पादन गर्छ, विदेशमा हुनुहुन्छ, स्पेनिसले आफै उत्पादन गर्छ, भाटभटेनी छ विदेशमा चाहिँ तपाईँको क्यारिफरले आफै उत्पादन गर्छ, नेपालमा भाटभटेनीले अब उत्पादन गर्न थालिसकेको छ, अन्डा फ्याक्ट्रीले अन्डा पनि आफै उत्पादन गर्छ, कुखुरा आफै पाल्छ, कटिङ आफै गर्छ। हेर्नुहोस्, हरेक चिजको चामल आफै बेचिरहेको छ, होलसेल आफ्नै छ, आफै चामल उत्पादन गर्छ, धेरैले आफै गरिरहेको छ। अब तपाईँ के गर्नुहुन्छ? हेर्नु, किराना पसल हाल्नुहुन्छ, सटर बन्द हुनेवाला छ। मैले पहिला पनि भनेको छु, 80% सटर 2050मा बन्द हुँदैछ। हेर्नुहोस्, अहिले त भर्खर बिगिनिङ पिरियडमा छु। त्यसैले गर्दा अबको मेन बेस्ट के हो, अनलाइन सर्भिसले यस्तो बनाइदियो कि तपाईँलाई हर चिजहरू तपाईँ डिजिटलमा हुन थाल्यो। हेर्नुहोस्, तपाईँले आज खानेकुरा घरमै आउँछ, तपाईँले घरमा ग्यास चुल्हा राख्नु पर्दैन, तपाईँले घर बनाउनु पर्दैन, फ्ल्याट पाइन्छ अहिले 101 लग्जरी भिल्ला पाइन्छन्, स्विमिङ पुल हाल्नु पर्दैन, अलरेडी ब्रान्डेड छन्, तपाईँ किराना पसल जानु पर्दैन, मार्ट छन्। आज किराना पसलमा सोध्नु पर्दैन, सर्भिस घरमै आइपुग्छ, सब बटन दबाएको भरमा भने के तपाईँले त्यत्रो इन्भेस्टमेन्ट गर्न सक्नु पर्यो। त्यसैले 1 रुपियाँ लगानी नगरिकन तपाईँले चाहे जति कमाउन सक्ने प्लेटफर्म भनेको सिर्फ डाइरेक्ट सेलिङ मात्र हो। त्यसैले गर्दा भविष्य आजको दिनमा के छ भन्दा दुनियाँमा तल्लो ग्रासरुटको मान्छेहरू बढी छन्। भोलि नेपालमा पनि त्यो आन्दोलन आउन सक्छ डाइरेक्ट सेलिङको केही भयो भने, किनकि आज धेरैले सचेत भइसकेका छन् कि तपाईँको विज्ञापनले पैसा खाँदो रहेछ, होलसेलरले पैसा खाँदो रहेछन्। तपाईँले चितवनबाट गएको तरकारी काठमाडौँ, चितवनमा 5 रुपियाँ पाइने तरकारी काठमाडौँमा 100 रुपियाँ पर्छ, 50 रुपियाँ पर्छ, वाइ भन्ने कुरा आज बुझिसकेको छ। आखिरमा हाम्रो पेस्ट कतिमा बन्दो रहेछ, हामीलाई रिटर्न कति दिँदो रहेछ, हर सिस्टमले बनाइसकेको छ। त्यसैले म सम्पूर्णलाई के भन्न चाहन्छु भने डाइरेक्ट सेलिङको भविष्य एकदम सुनौलो छ। कुनै त्यसमा कुनै एक मत र दुई मत भन्ने क्वेसनै छैन। आर्थिक क्रान्ति गर्नु छ भने डाइरेक्ट सेलिङ भन्दा अरू कुनै विकल्प छैन। एउटा गरिबको छोराले कार चढ्न सक्ने, गरिबको छोराले घर बनाउन सक्ने, भ्रष्टाचार गर्नु पर्थ्यो, अहिले गाह्रो छ। त्यसैले गर्दा अबको सुनौलो अवसर भनेको तपाईँको डाइरेक्ट सेलिङ मात्र हो। अनि चुनौती के छ त? चुनौती मैले अघि भने चुनौती केही पनि छैन। चुनौती सिर्फ मैले भनिहालेँ, समयले तपाईँलाई बदल्यो भने त्यहाँ चुनौती नै चुनौती छ, तपाईँले गर्ने चुनौती हो। समयले तपाईँलाई बदल्यो भने चुनौती चुनौती छ। पहिला 72मा तपाईँलाई भूकम्प आयो, घर भत्कायो, पैसा छैन, त्यो घर अहिले पनि बनाउन बाँकी छ, चुनौती तपाईँलाई नै छ। कोभिड आयो, कोभिडमा उपचार गर्न पाएन, अङ्गभङ्ग भए, अहिले पनि चुनौती तपाईँलाई नै छ। र तपाईँको के अरे डेङ्गु आयो, डेङ्गुले गर्दा तपाईँलाई कतिलाई बिरामी बनायो, फेरि चुनौती तपाईँलाई नै छ। तर जसको पैसा थियो, 65को जुन के अरे 72मा जो भूकम्प आयो, जससँग पैसा थियो उनीहरूले नयाँ घर बनाएको छ। डेङ्गु आयो, मतलब छैन, उनीहरूले नयाँ स्वास्थ्य बनाएको छ। तपाईँको के अरे कोभिड आयो, नयाँ हेल्थ बनाएको छ। पैसा हुनेलाई कुनै चुनौती छैन। त्यसैले कुरो के हो भने यदि तपाईँले समयलाई तपाईँले बदल्नु भयो भने कुनै चुनौती छैन, यदि समयले तपाईँलाई बदल्यो भने चुनौती धेरै गाह्रो छ। किन चुनौती छ भन्दाखेरि चुनौती तपाईँलाई के छ त? आज भन्नुहोस् कि बोर्डिङको हालत कति एक्सपेन्सिभ छ, घर कति एक्सपेन्सिभ छ, लेन्ट कति एक्सपेन्सिभ छ, तरकारी कति एक्सपेन्सिभ छ। तर एक्सपेन्सिभको भाउ कुन रेसियोमा गइरहेछ, हाम्रो चाहिँ इन्कमको सेलरी जागिर कसरी गइरहेको छ। यहाँ चाहिँ 10% बढ्छ, यता 100% बढ्छ। गाडीको भाउ हेर्नुहोस्, 10 लाखमा पर्ने 10 वर्ष अगाडिको गाडी अहिले 30 लाख भइरहेको छ। 10 रुपियाँ केजी पाइने टमाटर अहिले 30 रुपियाँ केजी भइरहेको छ। तर हाम्रो स्यालेरी 10 रुपियाँ थियो भने आज हाम्रो 15 रुपियाँ मात्र भएको छ। त्यसैले चुनौती छन्, चुनौती पैसामा छ। तर अब तपाईँले यदि त्यो चुनौतीलाई चाहिँ तपाईँले समाधान गर्नका लागि पनि तपाईँ 100% तपाईँले डाइरेक्ट सेलिङलाई चाहिँ रोज्न जरुरी छ। म त्यसैले सम्पूर्णलाई के भन्न चाहन्छु भने केही समय चुनौती हुन्छ, किनकि चुनौती कहाँ छ त केही समय भने हाम्रो माइन्डसेट के छ, जब माइन्डमा छौँ हामीले, बिजनेस माइन्डमा हाम्रो दिमागै छैन। किनकि हाम्रो बुवा आमा स्कुल कलेज कसैले पनि भन्दैन कि बिजनेसमा लगानी गर्नु पर्दैन भनेर, किनकि हाम्रो माइन्डसेट के छ कि लगानी गर्नुपर्छ भन्ने सोच छ। त्यसैले गर्दाखेरि हामीले लगानी गर्नु पर्दैन भन्ने कुरा सिक्नलाई चाहिँ चुनौती छ। त्यसैले सबैभन्दा बढी सिक्नुहोस्, किनकि यो कुनै युनिभर्सिटीमा छैन। आज तपाईँ हामी जतिजना जोडेका छौँ, हामीले अहिले भर्खरै मात्र पाएका छौँ यसको रस, यसको एजुकेसन। त्यसैले बढीभन्दा बढी सिक्नुहोस्, सिके मात्र तपाईँ टिक्न सक्नुहुन्छ। जब टिक्नुहुन्छ त अनि बिक्नुहुन्छ, त्यो अलावा केही छैन। त्यसैले सिक्नुहोस्। हामी बिगिनिङमा छौँ अहिले, म पनि सिक्दैछु, तपाईँ पनि सिक्दै हुनुहुन्छ। त्यसैले सिक्ने क्रमलाई चाहिँ बढाउनुहोस्, स्किल बढाउनुहोस्, जति तपाईँले लिडरसिप बढाउनुहोस्, स्किल बढाउनुहोस्, अरू कुरा अटोमेटिकली आफै जोडिनेवाला छ। अरू केही थप्नुपर्ने हो?
Thank you so much Bam sir. Last of the पोइन्टमा छौँ हामी प्रोग्रामको। सो लास्ट प्रश्न यस्तो रहेको छ कि धेरैले बिजनेसमा सफल कसरी भइन्छ भन्ने टिप्सहरू अनेक लिडरले आउनुहुन्छ, सेयर गर्नुहुन्छ। आज हामी किनकि because of तपाईँ लिडर हुनुहुन्छ सर, भोलि बेला 8-10 वर्ष तपाईँलाई इन्डस्ट्रीको एक्सपिरियन्स छ। आज हामी तपाईँबाट यो जान्न चाहन्छौँ कि यो बिजनेसबाट फेल हुने कारण के छ?
ओके, स्टोरी मेन कुरा यो सबै सही भन्नुभयो, स्टोरी धेरैले दिन्छन्। कुरो के छ भन्दा स्टोरी दिएन भने त तपाईँले स्टोरी सुन्नमै चाहनुहुन्न क्या। हेर्नुहोस्, मेन चिज त्यही छ, शब्द सबैको एउटै हुन्छ, तर त्यो शब्दमा रफुको एउटा लामो छ, त्यो स्टोरी बताएन, रफु गर्नेको एउटा कहानी छ, मैले त्यो बताएन। त्यो शब्दलाई चाहिँ तपाईँले कसरी डेलिभरी गर्नुहुन्छ तपाईँको एक्सपिरियन्समा डिपेन्ड हुन्छ क्या। त्यसैले मैले भने नि आज मेरै पनि सबभन्दा पहिला के हुन्छ, कम्युनिकेसन स्किलमा रफ वर्डहरू आउँछन्, रफ वर्डहरू आउँछन्। किन भन्दा त्यो बोल्न आइँदैन। जस्तै हामीले सिएनसी किन भन्यौँ, सर्ट वर्ड किन कम्पनीले बनाइदियो, हामी कन्सिस्टेन्सीलाई हामीले कहिले कन्सल्टेन्सी, कहिले चाहिँ के कहिले के भन्थ्यौँ। हेर्नुहोस् हामी छ। त्यसैले जस्तै अस्ति मैले हेरेको थिएँ हाम्रो के अरे ऊ सिएनसीको बारेमा के गर्छ, सेलुलर नर्सिङ थेरापी भनेर राख्नु भएको थियो कति साथीहरूले होइन।
नर्सिङ
सेलुलर रेस्टुरेन्ट थेरापीलाई पनि होइन नि, मेरो अहिले टेक्नोलोजीमा ल्याइसकेको छ।
होम मात्रै रहन्छ सर।
सेलुलर रेस्टुरेन्ट टेक्नोलोजीलाई कतिले भनिरहेको छ कि सेलुलर नर्सिङ थेरापी पनि भनेको छ, फेरि अथवा टेक्नोलोजी पनि भनेको छ। कारण के हुन्छ, त्यो सबैको छ, त्यो मेरो मात्र होइन, तपाईँको मात्र होइन, दुनियाँको त्यो छ। सुरुमा रफ वर्ड आउँछ, रफ वर्ड पछि बिचरा त्यो बच्चाले तोते बोली बोल्छ, रफ वर्ड आउँछ, रफ वर्ड पछि चाहिँ तपाईँलाई चाहिँ अलिकता फाइन वर्ड भन्ने हुन्छ, तपाईँले त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ फाइन वर्ड। त्यसमा फाइन वर्ड पछि के हुन्छ भन्दाखेरि तपाईँको सूक्ष्म वर्ड भन्छ, माइक्रो वर्ड भन्छ, जो चाहिँ hello, are you excited, hello Ram sir भने यो भनेको मसला भरेको। त्यो बिस्तारै बिस्तारै तपाईँ practice makes perfect automatically आउँछ। तर तपाईँले स्टोरी दुनियाँमा एउटै चिज के हो भन्दा जब तपाईँले स्टोरी क्रिएट गर्नुहुन्न, गफ गरेर पिभी आउँदैन, त्यो मलाई राम्रै थाहा छ, काम गर्नै पर्छ, ट्रेनिङ लिएर पिभी आउँदैन, तर तपाईँलाई ट्रेनिङ लिएर चाहिँ तपाईँलाई कन्फिडेन्ट आउँछ। यो बिजनेस भनेको लिडरसिपको बिजनेस हो। तपाईँमै कन्फिडेन्स छैन, हेर्नुहोस् तपाईँमै कन्फिडेन्स छैन। हामीले प्लान सो गर्छौँ, धेरैले गरिबी प्लान सो गर्छौँ। गरिबी भनेको थाहा छ नि, गरिबी प्लान सो भनेको कस्तो थाहा छ, 75मा चाहिँ साबुन आउँछ अरे क्या, कहाँ आउँछ पैसा 75मा साबुन? तपाईँ भन्नुहुन्छ 10% डिस्काउन्ट दिन्छ, अब उसले माग्दैन 10% डिस्काउन्ट, तपाईँले 75मा साबुन आउँछ भन्नुभयो, प्लान सो गर्नुहुन्छ 10% डिस्काउन्ट, उसले चाहिँ 75मा 10 घटाउन खोज्दै खोज्दैन। तपाईँ भन्नुहोस् कि 83 रुपियाँ छ भन्यो भने त तपाईँका लागि चाहिँ 10% डिस्काउन्ट भयो, अब 75 भन्यो भने मान्छे सुन्दैन। हामी सुरुमै गरिब प्लान सो गर्छौँ क्या। हेर्नुहोस् 10-20% जो डिस्काउन्ट छ नि त्यो बढाएर प्लान सो गर्नुहोस् न। यो साबुनलाई 53 रुपियाँ 83 पर्छ, यो चाहिँ के अरे अर्को साबुनलाई 118 पर्छ, हामी अगाडि 100 भन्छौँ, अनि खै त 10% डिस्काउन्ट भन्छ उसले। अनि तपाईँ त्यही चाहिँ च्यापिनु भएन, तपाईँले त 10% भइहाल्छ नि 118को 100मा भन्ने ऊ खुसी भएर लिन्छ। त्यसै गरिब प्लान्सोबाट पनि बाहिर आउँ, गरिब सोचबाट बाहिर आउँ। किनकि म एउटा स्टोरी तपाईँलाई भन्छु, तपाईँलाई एउटा कागज दियो, तपाईँले एउटा कागज चाहिएको छ, तपाईँले एउटा कागज खोज्नुहुन्छ, कागज चाहियो, कागज खोज्नुहुन्छ, राइट? अब तपाईँ कागज खोज्नुभयो, तपाईँले एउटा कागज भेटाउनु भयो, तपाईँ यदि सकारात्मक व्यक्तिले के गर्छ थाहा छ, त्यो कागज पायो, तपाईँले हामी सबैले खोज्दै कागज पायो, खोज्दै जाँदा एउटा कागज भेट्यो। अब सकारात्मक व्यक्तिले के गर्छ, त्यो कागज खाली पनि हुनसक्छ, त्यो कागज लेखेको पनि हुनसक्छ। हेर्नुहोस् है, सामान्य स्टोरी छ, तर सकारात्मक व्यक्तिले के गर्छ, खाली छ भने त्यसमा स्टोरी लेख्छ, खाली छ भने स्टोरी लेख्छ सकारात्मक सोच भएको मान्छेले। यदि त्यो लेखेको छ भने पढ्छ र त्योबाट सिक्छ।
यही हो पोजिटिभ कुरा। लेखेको छ उसले पढ्छ, खाली छ उसले लेख्छ। अब नकारात्मक व्यक्तिले त्यसलाई डस्टबिनमा हाल्छ, के गर्छ, यहाँ लेखेको रहेछ, के रहेछ, कसो रहेछ भन्छ। त्यही हो सकारात्मक सोच राख्न जरुरी छ, अरू केही पनि चाहिँदैन। हामीमा सकारात्मक सोच छ यदि हामीसँग बर्निङ डिजायर छ। डिजायर सबैसँग हुन्छ, इच्छा सबैको छ, कार चाहिएको, घर चाहिएको, सबैलाई चाहिएको छ, कार, घर, विदेश सबैलाई चाहिएको छ, राइट? त्यो इच्छा भएर हुँदैन, बर्निङ डिजायर चाहिन्छ। जित्नका लागि तपाईँसँग बर्निङ डिजायर चाहिन्छ, जो जिद्दीपन चाहिन्छ, हुनैपर्छ। जब त्यो बर्निङ डिजायर हुन्छ, आजै हेर्नुहोस् कि मैले नेपाल छोडेँ, परिवार छोडेँ, देश छोडेँ, जब विदेशमा गएँ अनि पनि भेस्टिजै गरेँ। हेर्नुहोस्, त्यो हो बर्निङ डिजायर। तब मैले पछिल्लो आवरमा जब अहिले दिल्लीबाट काम गरिरहेको छु, because मैले एउटा कुरा दिमागमा पछि मैले धेरै अध्ययन गरेँ, धेरै राइटरहरूको पढेँ र फेरि विनोद दाईको नै कुरा पछि फेरि दोहोऱ्याएँ। मैले विनोद चौधरीको एउटा स्टोरी हेरेँ। विनोद चौधरी विश्वको नेपालबाट चाहिँ एकजना अरबपतिमा नाम आयो क्या विश्वमा। मैले उहाँको जीवनी हेरेँ। विनोद चौधरी चाउचाउ बेचेर विश्वको करोडपति भएको, एम राइट? सही हुनुहुन्छ। तर विनोद चौधरी करोडपति नेपालमा चाउचाउ बेचेर भएको हो, तर विश्वको अरबपतिमा आउनलाई नेपालमा चाउचाउ बेचेर भएको होइन, 51 देश, 52वटा देशमा चाउचाउ बेचेर अरबपति भएको। त्यसैले 51 देश बाहिर छन्। मलाई 10 लाख रुपियाँ नेपालमा कमाउन गाह्रो थिएन, तर अब 1 करोड कमाउनलाई मैले दिल्लीमा काम गर्नुपर्छ भन्ने मेरो मेन्टालिटी आएको छ। मैले 1 करोड कमाउनलाई मैले 10वटा देशमा काम गर्नुपर्छ भन्ने छ। अब तपाईँले म दिल्ली किन आइरहेको छु, किन म फिलिपिन्स जाँदैछु, किन दुबई गइरहेको छु, किन तिम्रो मलाई करोड कमाउनलाई मैले अर्बको पपुलेसनमा जानुपर्छ। 10 लाख कमाउन नेपालमा छ, 20 लाख कमाउन छ, 25 लाख कमाउन छ, 50 लाख कमाउनु होला, तर 50 भन्दा माथि आउनु पर्यो, 25 भन्दा माथि आउनु पर्यो, त्यही अनुसारको ग्रोथ गर्नु छ। आज जति पनि अरबपतिहरू छन्, करोडपति छन्, उनीहरूले धेरैवटा देशमा चाहिँ आफ्नो सञ्जाल भिजाएको छ, नेटवर्क बढाएको छ। त्यसैले म दिल्ली आएको। हेर्नुहोस्, त्यो सोच्नुहोस्, मलाई करोड कमाउने हिसाबले म दिल्ली आएको। मैले भनिहालेँ, नेपालमा कहाँको मिटिङमा म हुँदिनँ, कुन ठाउँ हुँदैन तपाईँले देख्नुहुनेछ, किनकि मलाई 10 लाखबाट अब करोड कमाउनु छ, त्यो कारणले म आएको डियर लिडर। त्यसैले म के भन्न चाहन्छु, थोरै एउटा कुरा तपाईँसँग के जोड्न चाहन्छु भने अन्तिममा मैले केही भनौँ, लास्टमा केही छ question?
No sir, thank you so much.
Okay, अन्तिममा क्लोजिङ मैले के भन्न चाहन्छु भने लास्टमा डियर लिडर, एउटा यो बिजनेस भनेको टिमवर्क हो। तपाईँले मैले कतिचोटि कछुवा र एउटा पराएको कुरा गरेको छु, अपलाइन र डाउनलाइनको बारेमा मैले धेरैपल्ट भनेको छु। आज तपाईँले हस्पिटालिटी, तपाईँले हस्पिटल देख्नुभयो, कोभिडको बेला धेरैजना बस्नुभयो होला, डेङ्गुको बेला कति बस्नुभयो, हस्पिटल देखाएको छ। एउटा मैले स्टोरी पढेको थिएँ, त्यहाँ एकदम मार्मिक स्टोरी थियो क्या। हेर्नुहोस्, आज म अपलाइनप्रति सबैलाई प्रणाम गर्न चाहन्छु, जति पनि मेरा अपलाइन हुनुहुन्छ आदरणीय गुरुहरूप्रति। मलाई किन एउटा कुरा फिल गर्छु, आज मैले जब म अपलाइन भएँ, आज लाखौँ व्यक्तिको टिमको अपलाइन छ, मैले फिल आज गरिरहेको छु क्या। एउटा कुरा हेर्नुहोस् त, एउटा हस्पिटलमा के भएछ, दुईटा बिरामी एक वल्लो कुनामा एक पल्लो कुनामा सुतिरहेका रहेछन्। बिरामी भए 13-13 दिन 12 दिनसम्म उनीहरूलाई अक्सिजन लगाएको थियो, एकले अर्कोमा बोल्ने अवस्था थिएन। जब 13औं दिनको दिनमा एक अलिकता सास आयो र झ्यालको बिरामीले सोध्यो, के अरे ओरा कुनाको व्यापारीले सोध्यो कि दाइ तपाईँ त झ्यालबाट बाहिर हेरिराख्नु भएको छ, के छ हौ त्यहाँ बाहिर भन्यो। जब झ्यालकोले यसो बाहिर हेऱ्यो, हेरेर चाहिँ त्यसलाई भन्यो, आहा भाइ हेर त, बाहिर त क्या स्विमिङ पुल रहेछ, कति राम्रो गार्डन रहेछ, ओहो त्यहाँ त पार्क रहेछ, कति राम्रो रहेछ हेर त भन्यो। र जब छेउको बिरामी एकदम ऊ भएको थियो र खुसी भयो, हो दाइ तपाईँ त कस्तो ठाउँमा बस्नु भएको रहेछ है, ल अब राम्रो भएपछि हामी जानुपर्छ ल घुम्न त्यहाँ भन्यो। हेर्नुहोस्, 14औं दिनको दिनमा 14 बित्यो, 15 बित्यो, 16 दिनको दिनमा चाहिँ 15 दिन, 16 दिनको दिनमा चाहिँ झ्यालको बिरामीको डेथ भयो। जब झ्यालको डेथ भयो, उसलाई आर्यघाट लग्यो र लगिसकेपछि यता कुनाको व्यापारले घन्टी बजायो र नर्स आई, उसलाई सोध्यो कि के म त्यो झ्यालको के अरे बेडमा चेन्ज हुन सक्छु भनेर उसले झ्यालको बेड माग्यो। जब माग्ने क्रममा चाहिँ उसलाई लग्यो झ्यालमा चेन्ज गर्यो। जब झ्यालमा उसलाई चेन्ज के गरेको थियो, उसले झ्यालबाट बाहिर हेऱ्यो भने बाहिर हेर्दा पुरै रुन थाल्यो, कराउन थाल्यो, चिल्लाउन थाल्यो, यति कराउन थाल्यो, यति रुन थाल्यो। पुरा डक्टरहरू आए, पुरै हस्पिटलको टिम आयो। त्यो 15 दिनसम्म 16 दिनसम्म केही नभएको किन एक्कासी यस्तो भयो भन्यो। उसले एकदम त्यसको सुरमा उसले एउटा कोड बोल्यो, डाक्टर म तपाईँको कारणले तपाईँको इन्जेक्सनले बाँचेको थिएन, म जो दाइ मरेर गयो नि ऊ आफू मरेर गयो, तर उसको कारणले बाँचेको थिएँ। अरे कसरी त्यो घटना घट्यो भनेर डक्टरले क्वेसन गर्दा उसले भन्दै थियो कि हेर त बाहिर झ्यालबाट, उसले मलाई भन्दै थियो त्यहाँ स्विमिङ पुल छ, त्यहाँ चाहिँ ठुलो पार्क छ, त्यहाँ समुद्र बगिरहेको छ, उसले भन्दै थियो ल हेर त बाहिर भन्दा बाहिर के थियो, ठुलो पर्खाल थियो, केही पनि देखिँदैन थियो। हेर्नुहोस्, मान्छे आज तपाईँको अपलाइनले आज अर्काको चेक देखाएर तपाईँलाई पालेको छ, अर्काको टिम देखाएर तपाईँलाई पालेको छ, अर्काले खाएको क्वार्टर देखाएर पालेको छ, तैपनि तपाईँले आफ्नो अपलाइनलाई हेला गरिराख्नु भएको छ। हेर्नुहोस्, आज तपाईँको चेक आउँदाखेरि तपाईँले अपलाइनलाई केही कन्ट्रिब्युट गर्नुभएको छ? राम सर, तपाईँलाई भूमि सरले चेक मेरो देखाएर तपाईँलाई जोडेको होइन, के दिनुभएको छ मलाई आज? आज गाली गर्न मिल्छ, अधिकार छ?
आज तपाईँलाई हरेक डाउनलाइनले भन्नुहोस् कि तपाईँलाई कसै न कसैको चेक, कसै न कसैको टिम देखाएर आज तपाईँले तपाईँको टिम देखाउन लाज छ, तपाईँको अपलाइनको टिम तपाईँले आज तपाईँको अपलाइन नाम लिन तपाईँलाई लाज छ। हेर्नु, तर तपाईँलाई आज हेर्नुहोस्, तपाईँ जन्माउनुको लागि तपाईँको अपलाइनले कति मेहनत गरेको छ कि अर्काको चेक ल्याएर सो गर्छ, अर्को लिडर ल्याएर आज राम सरले हेर्नुहोस् आफ्नो टिमका लागि मलाई बोलाएर अरूलाई बोलाएर ट्रेनिङ गर्छ, कहिले दिपक सरलाई बोलाउँछ, कहिले बाली सरलाई बोलाउँछ, कहिले निलेश पटनावाला सरलाई बोलाउँछ, अरू अरूलाई बोलाएर तपाईँको चेक बढाउनलाई गरेको होइन एक्टिभिटिज। हेर्नुहोस् त, ऊ मरेर गयो बिचरा, उसले झुट बोल्यो, तर चाहिँ उसलाई जन्म दिएर गयो, पुनर्जन्म दियो। आज तपाईँको अपलाइनले पनि तपाईँलाई पुनर्जन्म दिनका लागि विभिन्न चेक ल्याइरहेको छ, विभिन्न मिटिङ गरिरहेको छ, विभिन्न अपलाइनका चेक देखाइरहेको छ, विभिन्न अरू क्रस लाइनका चेक देखाएर तपाईँलाई मोटिभेट गरिरहेको छ। त्यसैले कहिले पनि अपलाइनलाई हेला नगर्नुहोस्। के हो त जिन्दगी वास्तविक टिमवर्क भनेको के हो त भन्दा कछुवा र खरायोको पाठ भन्नु the hare and the tortoise run the race तपाईँले धेरैले सिक्नुभयो होला, सुन्नुभयो होला। The hare and the tortoise run the रेसमा कछुवा र खरायो दौडिन्छन् र कछुवा खरायो दौडिँदाखेरि सुत्छ रुखमुनि र कछुवाले क्याम्प दिन्छ। यहाँसम्म सुन्नु भएको छ। तर के हुन्छ अब भने फेरि पनि खरायोले जिद्दी गरिरहन्छ, मैले जित्छु तिमी हार्छौ भनेर। त्यसपछि कछुवाले के गर्छ भने ल त्यसो भए म सिमाना गाभ्छु, ल फेरि पनि दौडिने नि त भनेर कछुवाले के गर्छ, एउटा सिमाना दिन्छ। र त्यो भइसकेपछि दुइटै रन the race दौडिन खोज्छन्। दौड्ने क्रममा के घटना घट्छ भने कछुवा अगाडि अगाडि दौडिन्छ, खरायो पछि पछि जान्छ। अब सिमाना कहाँ छ त, कहाँ पुगेर झन्डा समात्ने थाहा छैन। त्यसपछि कछुवा अघि अघि खरायो, के अरे कछुवा पछि पछि खरायो अघि अघि, कछुवा अघि के अरे खरायो अघि अघि कछुवा पछाडि पछाडि, खरायो अगाडि कछुवा पछाडि, ऊ फुर्र फुर्र दौड्दै अगाडि जान्छ, किन झन्डा समात्ने यसलाई जित्छु भन्दा। जब जाँदा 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 के हुन्छ, ठ्याक्क अगाडि समुद्र आएको हुन्छ। समुद्र आयो, कछुवा के अरे खरायो गालामा हात लगायो, अनि कछुवाले फुत्त हाम फाल्यो र समुद्रको पारी गयो, झन्डा समात्यो र हेलो साथी भन्यो माथिबाट। फेरि यहाँ आइजा त भन्छ, आयो वारी, अहिले तैँले ढिल्ली गरिस्, फेरि पनि ढिल्ली गरिस् भन्छ। हेर्नुहोस्, खरायो मान्दैन, तैँले ढिल्ली गरिस् त्यही भएर जितिस् भन्छ। त्यसैले हेर्नुहोस्, कसले जिन्दगीमा झिल्ली गरेको छैन, फेरि रन भयो, फेरि दौडौँ भन्यो, अनि दौडौँ भन्छ, खरायो फेरि जिद्दी गर्छ। अनि कछुवाले के भन्यो, फेरि पनि म एडभाइस गर्छु, फेरि पनि म गर्न त, अब त यसले त्यो गर्छ, त्यो समुद्रभन्दा पारी चाहिँ हुन्न है भन्छ उसले फेरि। ल हुन्छ ल म मिलाउँछु भन्यो, ल हुन्छ नि त भन्यो। फेरि कछुवाले एउटा एडभाइस दियो, के गर्ने भने ल अब चाहिँ यसो गरौँ, जमिनमा दौड्दाखेरि भाइ खरायो तिमी मलाई बोक भन्यो। जमिनमा जब दौडिँदै थियो खरायो कछुवाको माथि, के अरे कछुवाको माथि खरायो बस्यो। जब समुद्र आइपुग्यो, समुद्र आएपछि ल बस भाइ, भाइ मेरोमा बस भन्यो। जब कछुवाले जम्प हान्यो र खरायो कछुवाको माथि बस्यो, पारी गए, सँगै झन्डा समात्यो। टिमवर्क भनेको यो ब्रान्ड जित्यो कसले? दुइटैले जित्यो। प्लान त्यही हो, प्रडक्ट त्यही हो, अपलाइन त्यही हो, लिडर त्यही हो, कम्पनी त्यही हो। तपाईँ हामीलाई दिएको सम्मान हो, तर अपलाइन र डाउनलाइन बिचको मित्रता सबभन्दा ठुलो कुरा हो, टिमवर्क सबभन्दा ठुलो कुरा हो, बर्निङ डिजायर सबभन्दा ठुलो कुरा हो। त्यसैले गर्दा तपाईँ हामीले जित्नलाई जन्मेको हो भने 100% जित्छौँ, यदि जित्नलाई हार्नलाई जन्मेको भने पक्का पनि हामी जित्दैनौँ। किनकि मैले अस्ति मात्र एउटा शिवक सरले भनेको एउटा कुरा हेरेको थिएँ, उहाँले यति मिठो स्टोरी दिएको थियो कि हेर्नुहोस्, के जित्ने मान्छेले चाहिँ तपाईँको फेल हुँदैन, उसले कस्तो मिठो भने के जित्ने मान्छेले चाहिँ सधैँ सक्सेस हुन्छ भन्दाखेरि उसले के भन्यो भने के जित्ने मान्छेले के गल्ती गर्दैन, हार्ने मान्छेले मात्र गल्ती गर्छ भन्दा उहाँले यस्तो स्टोरी दिएको थियो। हेर्नुहोस्, हार्ने मान्छेले पनि गल्ती गर्छ, जित्ने मान्छेले पनि गल्ती गर्छ, तर एउटै कुरा फरक छ, जित्ने मान्छेले गल्तीलाई दोहोऱ्याउँदैन, तर हार्ने मान्छेले गल्तीलाई दोहोऱ्याइरहन्छ। तब तपाईँ म हरेक मिटिङमा भनिरहेको छु, तपाईँ 10 वर्ष अगाडिको कानुनलाई, 10 वर्ष अगाडिको युनिटी हर्बोलाई अहिले पनि बन्द हुन्छ कि यो हुन्छ कि ऊ हुन्छ कि ऊ हुन्छ भनेको भनेको छ, तपाईँ आफैले आफैलाई दोहोऱ्याइराख्नु भएको छ। म त्यही जमानामा जन्मेको मान्छे, त्यही हुर्केको मान्छे, त्यही देखेको मान्छे, त्यसैमा मोस्ट वान्टेड लिस्टमा नाम आएका आज आदरणीय गुरु टेम्पा शेर्पा आज यो देशको चाहिँ आज नेपालको एउटा गर्व गर्न लागेको व्यक्ति बन्नु भएको छ। के हिजो युनिटीको केसमा मोस्ट वान्टेड लिस्टमा थिएन, हाफ पोइन्ट लगाएर चाहिँ क्राउन गर्नुभएको थियो। त्यसैले गर्दा उनले गल्ती गरेनन्, सही कम्पनी डिसिजन गर्यो। किनकि युनिटीमा काम गर्यो, मोदीमा काम गर्यो, एमईमा काम गर्यो, धेरै कम्पनीमा काम गर्यो। तर बावजुद जब कानुन आयो, यो देशको कानुन ल्याउनुका लागि लडे। आज नेपालमा कानुन ल्याउनेमा कोही व्यक्तिको नाम आउँछ भने त्यो नामभित्रको एकजना व्यक्ति टेम्पा शेर्पा पनि हो। आज सबभन्दा पहिलो BMW चढ्ने डाइरेक्सनको मिस्टर टेम्पा नै हो, डाक्टर टेम्पा शेर्पा। आज कोही व्यक्ति डाइरेक्सनको पहिलो डाक्टर उपाधि पाउँछ भने त्यो चाहिँ टेम्पा शेर्पा नै हो। किन हिजो उनले के गर्यो, उनले गल्तीलाई दोहोऱ्याएन। त्यति हो, उनले गल्तीलाई। आज जो व्यक्ति अनसक्सेस हुनुभएको छ उहाँले गल्तीलाई दोहोऱ्याइराख्नु भएको छ। फेरि आज यो कम्पनीमा, भोलि ऊ कम्पनीमा, पर्सि ऊ कम्पनीमा, पर्सि ऊ कम्पनीमा, यति राम्रो कम्पनी, यति राम्रो प्रडक्ट, यति राम्रो प्लान, यति राम्रो सिस्टम दुनियाँमा कुन कम्पनी छ? गएर बरु त्यहाँ जानुभन्दा धादिङमा गएर अफिस भिजिट गर्नु, ललितपुरमा गएर अफिस भिजिट गर्नुहोस् न, त्योभन्दा अरू के चाहियो, उसको पनि भिजिट गर्नुहोस् न। त्यसैले गर्दा म सम्पूर्ण लिडरलाई धन्यवाद दिन्छु। यो टिमवर्कको बिजनेस हो, right company, right platform, right upline, right तपाईँ हुन जरुरी छ, अरू सबै राइट छ। आज एउटा कुरा तपाईँले याद गर्नुभयो, शिव खड्काकै कुरालाई मैले दोहोऱ्याएँ, राइट कम्पनी राइट र राइट तपाईँ हुन जरुरी छ भने हामी त्यो व्यक्ति हो आज, जो व्यक्ति तपाईँ हामी हाम्रो आज एसियाको हाइएस्ट इन्कम हाम्रो अपलाइन हो, प्राउड अफ you. Siddharth Singh हाम्रो अपलाइन हो, तपाईँले यो गर्व गर्न सक्नुहुन्छ, सिद्धार्थ सिंहका डाउनलाइन हो, सिद्धार्थ सिंहका चेला हौँ हामी। आज इन्डियाको हाइएस्ट इन्कम गर्ने, हाम्रो एसियाको हाइएस्ट इन्कम गर्ने सिद्धार्थ सिंहका चेला हौँ, इन्डियाको हाइएस्ट इन्कम गर्ने निलेश पत्रवाला र हाम्रो दिपाली म्यामका चेला हौँ हामी। आज चेली हौँ हामी, हाम्रो अपलाइन हुने। आज नेपालको सबभन्दा हाइएस्ट इन्कम गर्ने टेम्बा शेर्पाका चेला, नेपालको त्यसै एलओएसमा चाहिँ लोकेन्द्र बम छ, त्यसै एलओएसमा भूमि उपाध्याय छ, त्यसै एलओएसमा चाहिँ राम उपाध्याय छ, राम जैसी छ, जसले चाहिँ आज 10 लाख एभरेज इन्कम छ, जो नेपालमा कसैले गफ गरेर होला, चेक देखा भन्नुहोस् न, कसले देखाउँछ, टिम देखा भन्नुहोस् न, उसलाई चाहिँ टिभी देखा भन्नुहोस् न, मुखले हावा गफ त जसले पनि दिन्छ। हामी चेक देखाउँछौँ, तपाईँ भेट्नुहोस्, हामी चेक देखाउँछौँ 10 लाखका, कहीँ झुट बोल्दैनौँ। कोही माइकलालले अहिलेसम्म नेपालमा कसम खाएर भन्छु, आदरणीय गुरु हाम्रो अपलाइन हुन्छ टेम्बा शेर्पा बाहेक कोही व्यक्तिले 10 लाखका चेक देखाउनु ल, उतिखेर रेट आउला बरु घाँटी। तपाईँ कसम खाएर भन्दैछु हेर्नु, त्यसले गफ गरेर हुँदैन, काम गरेर हुनु, बर्निङ डिजायर हुनुपर्छ लिडर। त्यही भएर हाम्रो टिम किन नम्बर 1 टिम बनिरहेको छ, किन नम्बर 1 बिजनेस दिइरहेको छ, किन हामीले चाहिँ आज देश विदेशमा गएर पनि आफूले पलटवार पल्टाइरहेका छौँ। हेर्नुहोस्, हामीलाई थाहा छ हनुमान बन्न पनि आउँछ, हामीलाई राम र लक्ष्मण जस्तो भक्त पनि आउँछ, हामी सबै कुरा म्यानेज गर्छौँ। त्यसैले टिम वर्क सबभन्दा ठुलो हुन्छ, कठुवा बन्नुहोस्, लागेर भाइ। Thank you so much. Over to you, Ram sir.
Thank you so much Bam sir, thank you so much. तपाईँलाई जति पनि हृदयको गहिराइदेखि हामी धन्यवाद दिउँ, मलाई लाग्छ त्यति नै कमी हुनेछ सर। यति बिजी सेड्युलको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, आज प्रोग्राममा तपाईँ आइदिनु भयो एन्ड तपाईँले आफ्नो जर्नीलाई सेयर गरिदिनु भयो, राइट? यहाँ धेरैले मेसेज गर्नुभएको छ, सर नसक्नु न मिटिङ, अझै दुई तिनवटा प्रश्न सोध्नु न भनेर मलाई कति धेरैले मेसेज गर्नुभएको छ।
म त भोलि बिहानसम्म तपाईँसँगै छु, जति भन्नुहुन्छ।
आम सरी कि नेक्स्ट मिटिङ छ मेरो, अहिले 9:30 बजे अर्को मिटिङ छ, मलाई प्रिपेरेसन पनि गर्नुपर्छ, राइट? हाम्रो सेम मिटिङको लिङ्कमा चाहिँ अर्को मिटिङ छ, त्यसैले हामी लामो
Recording stopped.
अर्को टाइम नेक्स्ट टाइम हामी जरुर तपाईँहरूसँग यसरी नै प्रोग्राम गरिराख्नेछौँ। म फेरि पनि मेरो ग्रेट अपलाइन, मेरो मेन्टर मिस्टर बम सरलाई धन्यवाद दिन चाहन्छु। आज मलाई थाहा छ सर, जब तपाईँ दुबईमा हुनुहुन्थ्यो, राइट, एन्ड म चाहिँ मुम्बईमा थिएँ, तपाईँ दुबईमा हुनुहुन्थ्यो। त्यति बेला सुरुवातीको दिनमा तपाईँले पनि सायद पहिला देख्नु भएको थियो, आफ्टर लकडाउन तपाईँले पनि कम्पनी अफिस देख्नु भएको थिएन। म त नयाँ व्यक्ति थिएँ, मलाई त केही पनि सिस्टम थाहा थिएन, राइट? मेरो लागि अफिस भने पनि तपाईँहरू अपलाइन हुनुहुन्थ्यो, मेरो लागि कम्पनी भने पनि तपाईँ हुनुहुन्थ्यो, मेरो लागि कम्पनी जुम थियो हेर्नुहोस्, राइट? एन्ड मेरो लागि के अरे अफिस कर्मचारी एन्ड एमडी सिएमडी सब तपाईँहरू अपलाइन नै हुनुहुन्थ्यो। एन्ड त्यो समयमा हामी 2020 तपाईँलाई याद छ होला सर, 10 जना 20 जना हाम्रो जुममा जुम मिटिङ, फेरि पनि तपाईँ आउनुहुन्थ्यो दुबईबाट, राइट? यति हामीलाई प्राउड लाग्थ्यो त्यति बेला, यति गर्व लाग्थ्यो कि म एकै चिजमा प्राउड गर्छु तपाईँलाई त्यति बेलादेखि आजसम्म। किनकि मैले के सोच्थेँ भने हामी विदेशमा त नोकरी गर्नको लागि जान्छौँ, मैले चिनेको सर्कलमा एकजना व्यक्ति तपाईँ पहिलो हुनुहुन्थ्यो मेरो जिन्दगीमा जो एउटा नेपाली विदेश गर्नुहुन्छ, राइट? त्यही दिनबाट मैले तपाईँलाई लाइक गरेँ अनि त्यही दिनबाट तपाईँको बिग फ्यान बनेँ, राइट? त्यसपछि मैले तपाईँलाई मिटिङमा हाम्रो त्यति बेला तपाईँ महिनामा 8-10 दिन त हाम्रो मिटिङमा आइराख्नुहुन्थ्यो सर। धेरै कुराहरू तपाईँबाट हामीले सिक्न पायौँ छ। आगामी दिनमा पनि हामी तपाईँबाट यसरी सिकिराख्नेछौँ। So thank you so much Bam sir, तपाईँकोमा पनि अलरेडी पाहुना आउनु भएको छ।
होइन, सधैँ मेरो क्लास हुन्छ बेलुका, हामी सधैँ यसरी नै क्लास भइरहेको छ, आज यहीँबाट सुरु भएको छ, हामी त सधैँ मिटिङमा। यो यसैको लागि बिजनेसको अफिस हो, यो अफिस हो, क्लास होइन, यो सुत्ने रुम होइन,
यस सर, जो बिजनेसको पाहुना डिस्ट्रिब्युटर लिडर अलरेडी आइसक्नु भएको छ, हजुरलाई पनि मिटिङ गर्नुहुन्छ होला, फेरि पनि तपाईँलाई हामीलाई समय दिनुभएकोमा। जो तपाईँ हामी 7 बजे सुरुवात गरेका थियौँ, जो तपाईँको 7 बजे तपाईँको चेहरामा तपाईँको बडी ल्याङ्ग्वेज हावभाव, राइट, तपाईँको जो 7 बजे थियो यो 2 घन्टा पुरा तपाईँ बोल्नुभयो, यो 9 बजे पनि सर सिर्फ आयो होला, तपाईँकोमा पसिना आयो होला, अरू हामीले केही
मैले एसी बन्द गरेको छु, तपाईँको पङ्खा बन्द गरेको छु, त्यो आवाज सुन्नेला भनेर त्यही भएर त्यो भएर पनि
अभियसली सर आयो होला, सिर्फ पसिना आयो होला, बाँकी हामीले तपाईँको अनुहारमा त्यस्तो कुनै पनि प्रकारको देखेनौँ। Really proud of you sir, तपाईँमा त्यो क्वालिटी छ, तपाईँमा त्यो लिडरसिप छ। एन्ड अल्सो भेस्टिजको सप्लिमेन्टको पावर अभियसली हामी एड गर्न सक्छौँ। Thank you so much Bam sir, thank you so much. And फेरि दिनमा हामी तपाईँलाई फेरि यसरी नै भेट्ने मौका पाऊँ। Thank you, God bless you, wish you well. Thank you sir.
Thank you.
So thank you so much everyone. तपाईँहरू सबैले हामीलाई सुनेर करिबन 2.25 घन्टासम्म पनि लगभग 650 पार्टिसिपेन्ट अहिलेसम्म बनेर हामीलाई सुनेर साथ दिनुभयो। तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई हृदयको गहिराइदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आशा छ आजको मिटिङबाट, आजको प्रोग्रामबाट तपाईँले आफ्नो जिन्दगीमा जो डरहरू थिए नि, सब डरलाई आजबाट तपाईँले हटाइदिनु होला। जो डरहरू थिए यिनलाई तपाईँले मेटाइदिनु होला। आज तपाईँ हाम्रो बिचमा हामीले सुन्यौँ, राइट, जो जिरो थिए हेर्नुहोस्, जसले विवाह भएको पहिलो दिन श्रीमती छोडेर फिल्डमा गएर काम गर्ने यस्तो महान अपलाइन हामीले पाएका छौँ हेर्नुहोस्। त्यसैले तपाईँहरूले चिन्ता लिनु पर्दैन बिजनेसको बारेमा, चिन्ता उनलाई चाहिँ हेर्नुहोस्, म त्यसैले बिन्दास मान्छे हेर्नुहोस्, तपाईँले ममा कहिल्यै टेन्सन देख्नुहुन्न कहिल्यै पनि, किनकि मलाई थाहा छ म किन चिन्ता लिन, मेरो माथि कति धेरै हुनुहुन्छ, राइट। म को र चिन्ता लिनको लागि, म 8-10 लाख कमाउने मान्छेले चिन्ता लिएर के गर्नु, राइट। मेरो लगानी छ, नोकरी छ, हेर्नुहोस्। आज जो महिनाका करोड कमाउँछ, 2.5 करोड कमाउँछ, राइट, उनलाई पो चिन्ता छ, हामीलाई के को चिन्ता भन्नुहोस् त। बस त्यसैले म अलवेज एक चिज तपाईँहरूलाई भन्छु, बिजनेसलाई सिक्नुहोस्, राइट एजुकेसन पहिला लिनुहोस्, राइट एजुकेसन तपाईँले दिनुहोस्, प्लान देखाउनुहोस्, राइट बिजनेस गोल ग्रुप गर्नुहोस्, पिभी निकाल्नुहोस्, लेभल मेन्टेन गर्नुहोस्, चेक बढाउनुहोस्, बस खुसीको साथ जिन्दगी चलाउनुहोस्। बाँकी दुनियाँ यो के हुन्छ त्यो के हुन्छ, यो आउँदैछ त्यो आउँदैछ, यो बन्द भयो भने त्यो बन्द भयो, यो सब तपाईँले चिन्ता लिनु पर्दैन। हेर्नुहोस्, यो सबका लागि माथि बस्नु भएको छ हाम्रो माथिको माननीयहरू, right. So thank you so much everyone, तपाईँहरू सबैले सुनेर साथ दिनुभएकोमा धन्यवाद। भोलि बेलुकी 7 बजे फेरि म आउने नै छु तपाईँहरूको बिचमा। भोलि 7 बजे जबरजस्त टपिक रहेको छ, हामी जीवनमा सफल बन्नको लागि के गर्नुपर्छ, राइट, नेपाली पोइन्टहरूको साथमा म तपाईँहरूको बिचमा भोलि आउनेछु। तबसम्म तपाईँहरू सबैले आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारहरूको ख्याल राख्नुहोस्, राइट। एन्ड महिनाको लास्टमा छौँ हामी, जसको साइड भोल्युम भएको छैन, सेल्फ पिभी भएको छैन, राइट। सो यो कुरालाई तपाईँले ध्यान दिनु होला। सरले अघि एउटा कुरा भन्नुभयो, एकदम मनमा लाग्यो, साँच्चीकै जो पार्ट टाइमले सिएनसी गर्नुहुन्छ त्यो फुल टाइमले गर्नुहुन्न। हेर्नुहोस्, आज फुल टाइमरको सेल्फ पिभी 40 पिभी पनि छैन होला, तर पार्ट टाइमरको 100 पिभी 120 पिभी छ होला, right. Thank you so much. So full timer please तपाईँहरूले चाहिँ आफूलाई ध्यान दिनु होला। एन्ड जसको साइड भोल्युम यालो टिम बिल्डिङ फोकस गर्नुहोस्। यसैको साथ आजको प्रोग्राम हाम्रो यहीँ सकिएको छ। भोलि आउनेछु साँझ 7 बजे तपाईँहरूको साथमा। भोलि बुटोलबाट हुनुहुन्छ, यस लास्टमा मैले तपाईँलाई सेयर गरेँ, बुटोलमा हाम्रो क्राउन डाइरेक्टर मिस्टर प्रकाश आउजी सर 11 देखि 12 बजेको बिचमा बुटोल ब्रान्च अफिसमा हाम्रो प्रोग्राम रहेको छ। जो बुटोलमा हुनुहुन्छ, बुटोल नजिक हुनुहुन्छ, सो तपाईँहरू सबैजना भोलि हेल्दी लिभिङ ब्रान्च अफिस बुटोलमा जानु होला। एन्ड प्रकाश आउजी सर जो क्राउन एक फिल्डबाट मेहनत गरेर आज, राइट, जो आज उहाँ त्यो लेभलमा पुग्नु भएको छ, उहाँले आफ्नो सक्सेस एन्ड यो बिजनेसमा के गर्नुपर्छ, बिजनेस वर्कसप राख्नु भएको छ, तपाईँलाई देख्न सक्नुहुनेछ। यति भन्दै आजको प्रोग्राम यहीँ सकिएको छ। आफ्नो ख्याल राख्नुहोस्। Thank you and thank you all.